नमस्कार, कक्षा 10 को सामाजिक अध्ययन भिडियो सिरिजको चौथो भिडियोमा तपाईलाई स्वागत छ। योभन्दा अगाडिको भिडियोहरूमा हामीले सामाजिक अध्ययनको सिलेबस, एकाइ 1 र एकाइ 2 को बारेमा सम्पूर्ण कुराहरू विस्तृतमा चर्चा गरिसकेका छौँ र आजको यो चौथो भिडियोमा हामी एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता भन्ने एकाइको सम्पूर्ण पाठहरूबारे विस्तृतमा चर्चा गर्नेछौँ। एकाइ 3 मा हाम्रो जम्मा जम्मी 8वटा पाठहरू रहेका छन्। हाम्रा राष्ट्रिय सम्पदा, हाम्रा लोकगीत, नेपाली लोकबाजा, हाम्रा लोक तथा शास्त्रीय नृत्य, हाम्रा राष्ट्रिय दिवसहरू, अन्तर्राष्ट्रिय व्यक्तित्वहरू, विश्वबन्धुत्व र मानवता र हाम्रो सामाजिक दायित्व। यो 8वटा पाठहरूबाट हामीलाई परीक्षामा जम्मा जम्मी 8 अङ्कको लागि प्रश्नहरू सोध्ने गरिन्छ। विशेष गरी एसईई बोर्ड इक्जामको कुरा गर्ने हो भने हामीलाई यसबाट दुईवटा छोटो उत्तर आउने प्रश्नहरू अथवा 4-4 अङ्कको दुईवटा प्रश्नहरू सोध्ने गरिन्छ र जम्मा जम्मी यो एकाइबाट हामीलाई 8 अङ्कको प्रश्नहरू सोध्ने गरिन्छ। त्यो दुईवटा छोटो उत्तर आउने प्रश्नहरूमा पनि हामीलाई एउटा प्रयोगबाट सोधिन्छ भने एउटा भनेको हाम्रो उच्च दक्षताबाट सोध्ने गरिन्छ। त्यही अनुसार तपाईहरूले प्रश्नहरूको अभ्यास गर्नुपर्ने हुन्छ, कस्ता खाले प्रश्नहरू आउँछन् भन्ने जानकारी राखेर त्यही अनुसार आफ्नो तयारीलाई अगाडि बढाउनु पर्ने हुन्छ। हामी भिडियोको अगाडि सम्पूर्ण पाठहरू बारेमा चर्चा गर्दै गर्दा कस्ता खाले प्रश्नहरू महत्त्वपूर्ण हुन सक्छन् परीक्षाको दृष्टिकोणले भन्ने विषयमा पनि चर्चा गर्दै जानेछौँ। सुरु गरौँ आजको भिडियो। एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यता भन्ने एकाइमा हाम्रो पहिलो पाठ छ हाम्रा राष्ट्रिय सम्पदा। अब देशका राष्ट्रिय सम्पदाहरूको बारेमा हामीले यो पाठमा बुझ्नुपर्नेछ। राष्ट्रिय सम्पदा भनेको अब देशका विभिन्न महत्त्वका क्षेत्रहरू हाम्रो राष्ट्रिय सम्पदाहरू हुन्। अब त्यही अनुसार एउटा परिभाषा पनि तयार पारिएको छ, हेरौँ है त। देशको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, प्राकृतिक महत्त्वका क्षेत्र, कला, संस्कृति आदि राष्ट्रिय सम्पदाहरू हुन्। अथवा देशको ऐतिहासिक महत्त्वका क्षेत्रहरू हुन सक्छन्, जुन दरबारहरू, किल्लाहरू हुन सक्छन्, त्यो हाम्रो ऐतिहासिक महत्त्वका क्षेत्रहरू भए। त्यस्तै धार्मिक महत्त्वका क्षेत्रहरू हुन सक्छन्, मन्दिरहरू, मस्जिदहरू हुन सक्छन्, पुराना मन्दिरहरू, यो भनेको हाम्रो धार्मिक महत्त्वका क्षेत्रहरू हुन् जसलाई हामी राष्ट्रिय सम्पदा भन्न सक्छौँ। त्यस्तै सांस्कृतिक महत्त्वका क्षेत्रहरू हुन सक्छन्। प्राकृतिक महत्त्वका क्षेत्रहरू भनेको अब हाम्रो राष्ट्रिय निकुञ्जहरू हुन सक्छन्, नदी, ताल, तलैया, झरनाहरू, हिमालहरू, त्यो भनेको हाम्रो प्राकृतिक महत्त्वका क्षेत्रहरू हुन्। त्यस्तै देशमा थुप्रै कलाहरू रहेका हुन्छन्, संस्कृतिहरू, विभिन्न समुदायका मान्छेहरूले विभिन्न संस्कृतिहरू अपनाएका हुन्छन्, त्यो सबैको समग्रता भनेको हाम्रो राष्ट्रिय सम्पदा हो। तपाईहरूले यसरी बुझ्न सक्नुहुन्छ। अब सम्पदाको प्रकारमा चर्चा गरौँ। सम्पदा हाम्रो जुन राष्ट्रिय सम्पदाको परिभाषामा हामीले कुरा गऱ्यौँ। अब त्यो सम्पदाहरू कसरी हामीले विभाजन गर्न सक्छौँ, कस्ता प्रकारका सम्पदाहरू हुन्छन् भन्ने विषयमा चर्चा गरौँ। परिभाषाबाट पनि तपाईहरूले बुझिहाल्नुभयो होला कति प्रकारका हुन्छन् भनेर। एउटा भनेको हुन्छ हाम्रो सांस्कृतिक सम्पदा। सांस्कृतिक सम्पदा अन्तर्गत हाम्रो राष्ट्रमा भएका धार्मिक स्थलहरू पर्न सक्छन्, मन्दिर, मस्जिदहरू लगायतका धार्मिक स्थलहरू। त्यस्तै देशका विभिन्न समुदायहरूले बोल्ने भाषाहरू, उनीहरूका कलाहरू पनि हाम्रो सांस्कृतिक सम्पदा अन्तर्गत पर्ने गर्छन्। त्यस्तै त्यही विभिन्न जात जाति, धर्म लगायतका समुदायहरूको अनुसार उनीहरूको जीवनशैली पनि फरक फरक हुन्छ र युनिक हुन्छ। त्यो जीवनशैलीलाई पनि हाम्रो देशको राष्ट्रिय सम्पदा हामी मान्न सक्छौँ। त्यस्तै अब प्राकृतिक सम्पदा हुन्छ अर्को प्रकार भनेको। प्राकृतिक सम्पदाहरूमा हाम्रो प्रकृतिले दिएका सम्पदाहरू हुन्छन्। प्रकृति अथवा भूगोलले दिएका हाम्रा जुन सम्पदाहरू छन् त्यो भनेको हाम्रो प्राकृतिक सम्पदाहरू हुन्छन्। हिमाल, पहाड, झरनाहरू, तालहरू, नदीहरू, यो भनेको हाम्रो प्राकृतिक सम्पदाहरू हुन्। त्यस्तै अर्को भनेको ऐतिहासिक सम्पदाहरू हुन्छ। ऐतिहासिक सम्पदा भनेको हाम्रो पुर्खाहरूले छाडेर गएका केही महत्त्वका क्षेत्रहरू भनेको हाम्रो ऐतिहासिक सम्पदाहरू हुन्। इतिहासले दिएका महत्त्वका क्षेत्रहरू जस्तै दरबारहरू हुन सक्छन्, किल्ला, गढीहरू हुन सक्छन्। यो गढी भन्ने शब्द तपाईँहरूको लागि अलि अपरिचित लाग्छ भने जुन राजाहरूले एउटा उच्च स्थानमा, पहाडको उच्च स्थानमा गएर आफ्नो दरबार जस्तो बनाउने गर्थे, त्यसलाई हामी गढी भनेर भन्ने गर्छौँ। त्यस्तै स्मारकहरू हुन सक्छन्। यो सबैको समग्रता भनेको हाम्रो राष्ट्रिय सम्पदा हो। यसलाई राष्ट्रिय सम्पदालाई हामीले यसरी विभाजन चाहिँ गर्न सक्दो रहेछौँ। अब परीक्षामा तपाईँलाई सांस्कृतिक सम्पदा, प्राकृतिक सम्पदा, ऐतिहासिक सम्पदा भनेर शब्दहरू देखियो भने त्यसमा तपाईँहरू पक्कै पनि अब झुक्किनु हुने छैन। अब हामीले देशको राष्ट्रिय सम्पदाको बारेमा कुरा गऱ्यौँ। हामीले राष्ट्रिय सम्पदाको बारेमा पाठ्यपुस्तकमा पनि अध्ययन गरिरहेका छौँ। किन चाहिँ अध्ययन गरिरहेका रहेका छौँ त? राष्ट्रिय सम्पदाको महत्त्व के हुन्छ, यसको आवश्यकता के हुन्छ, यसले देश तथा जनताहरूलाई कसरी फाइदा पुर्याइरहेको हुन्छ भन्ने विषयको लागि राष्ट्रिय सम्पदाको महत्त्व के हुन्छ भन्ने विषयमा चर्चा गरौँ है त। परीक्षाको दृष्टिकोणबाट पनि तपाईँहरूलाई यो अलि महत्त्वपूर्ण प्रश्नहरू हुन सक्छ। राष्ट्रिय सम्पदाको महत्त्व भनेर सिधै नसोधे पनि घुमाइ फिराई तपाईँहरूलाई प्रश्नहरू सोध्न सकिन्छ, यसबाट बनाउन सकिन्छ। राष्ट्रिय सम्पदाको महत्त्व भनेको एउटा भनेको पर्यटन प्रवर्धनमा मद्दत पुग्छ, यो भनेको अभियस कुरा भइहाल्यो। अब राष्ट्रिय सम्पदाहरू जुन हिमालहरू छन्, नदीनालाहरू, ताल तलैयाहरू, ऐतिहासिक क्षेत्रहरू हुन्छन्, दरबारहरू, त्यस्तै धार्मिक महत्त्वका क्षेत्रहरू, मन्दिरहरू छन्, त्यो सबैमा हाम्रो स्वदेशी आन्तरिक तथा बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र हो तिनीहरू भनेको, र त्यसबाट हाम्रो देशको पर्यटन प्रवर्धनमा मद्दत मिल्छ। पर्यटन प्रवर्धन भएपछि देशको आर्थिक विकास लगायत समग्र विकासमा मद्दत पुग्ने भइहाल्यो। त्यस्तै अर्को भनेको स्थानीय तथा राष्ट्रिय पहिचान स्थापित हुन्छ। हामीले एकाएकमा हाम्रा राष्ट्रिय पहिचानहरूको बारेमा चर्चा गरेका थियौँ, जसले देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गरेको हुन्छ। हाम्रो जुन राष्ट्रिय सम्पदाहरू छन् तिनीहरूले पनि हाम्रो देशलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने गरेको हुन्छ। जस्तै पशुपतिनाथ छ, हाम्रो पशुपतिनाथ भनेको धार्मिक महत्त्वको क्षेत्र, धार्मिक सम्पदा हो, त्यसले हामीलाई पशुपतिनाथ भनेर हाम्रो विश्वले चिनेको छ। त्यस्तै संसारको सर्वोच्च शिखर सगरमाथा भनेको हाम्रो एउटा प्राकृतिक राष्ट्रिय सम्पदा हो, त्यसले हामीलाई विश्वमा चिनाएको छ। यसरी हाम्रो राष्ट्रिय सम्पदाहरूले स्थानीय तथा राष्ट्रिय रूपमा हाम्रो पहिचान स्थापित गरेको हुन्छ। त्यस्तै खोज तथा अध्ययन अनुसन्धानमा सहयोग पुर्याउने गर्छ। हाम्रो प्राकृतिक सम्पदाहरूले हामीलाई प्रकृति तथा विज्ञानको बायोलोजी सम्बन्धी अध्ययनहरू गर्न सहयोग पुर्याउन सक्छ। त्यस्तै ऐतिहासिक महत्त्वका क्षेत्रहरूले हाम्रो आर्कियोलोजिस्टहरूलाई इतिहासको बारेमा अध्ययन गर्न, हामीलाई अध्ययन अनुसन्धान गर्न सहयोग पुर्याउन सक्छ। त्यसरी हाम्रो राष्ट्रिय सम्पदाहरूले खोज तथा अध्ययन अनुसन्धानमा पनि सहयोग पुर्याएको हुन्छ। त्यस्तै जैविक विविधताको संरक्षण हुन्छ। जुन हाम्रो प्राणी तथा वनस्पति जगत छ हाम्रो पृथ्वीमा रहेका, त्यो सबैको समग्रता भनेको जैविक विविधता हो र हाम्रो प्राकृतिक सम्पदाहरूले त्यस्ता खाले जैविक विविधताहरूको संरक्षण गर्नको लागि पनि हामीलाई मद्दत पुर्याएको हुन्छ। त्यस्तै पुर्खाको ज्ञान, सिप र प्रविधिको जानकारी हस्तान्तरण हुन्छ। यो भनेको हाम्रो ऐतिहासिक र सांस्कृतिक महत्त्वका सम्पदाहरूको लागि एउटा महत्त्वपूर्ण कुरा हो। पुर्खाहरूले बनाएको जुन दरबारहरू छ, किल्लाहरू छ, त्यसको बारेमा हामीले ज्ञान, सिप र प्रविधिको जानकारी पाउँछौँ र त्यो भनेको एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण भएको हुन्छ। त्यस्तै राष्ट्रिय गौरवमा वृद्धि हुन्छ। हाम्रो राष्ट्रिय सम्पदाहरूले हामीलाई गर्व गर्न लायक बनाउँछ। जस्तै सगरमाथाले हामीलाई, हामी त सर्वोच्च शिखर सगरमाथा भएको देशको मान्छे हो भनेर गर्व गर्न एउटा आधार प्रदान गरेको छ भने लुम्बिनी गौतम बुद्ध शान्तिका अग्रदूत जन्मिएको हाम्रो देश हो भनेर एउटा हामी गर्व गर्न सक्छौँ, जसले हामीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाएको छ, हामी त्यसमा गर्व गर्न सक्छौँ भने त्यसले राष्ट्रिय गौरवमा पनि वृद्धि हुने गर्छ। त्यस्तै देशको चौतर्फी विकासमा मद्दत मिल्छ। राष्ट्रिय सम्पदाहरूले अब देशको चौतर्फी विकासमा मद्दत पुर्याउँछ। जस्तै हाम्रो प्राकृतिक सम्पदाहरू नदी नालाहरूबाट हामीले जलविद्युत उत्पादन गरेर आर्थिक क्षेत्रमा फड्को मार्न सक्छौँ। त्यस्तै पर्यटन प्रवर्धनबाट हाम्रो देशको विकास हुन सक्छ। त्यस्तै हाम्रो सांस्कृतिक महत्त्वका क्षेत्रहरूबाट हाम्रो सांस्कृतिक विकास हुन सक्छ, सामाजिक विकासहरू हुन सक्छ। यसरी देशको चारैतर्फको चौतर्फी विकासमा हाम्रो राष्ट्रिय सम्पदाहरूले मद्दत पुर्याएको हुन्छ। अब जुन हाम्रो राष्ट्रिय सम्पदाहरूको महत्त्व यति धेरै महत्त्वहरू रहेछ भने अब यसलाई हामीले कसरी संरक्षण गरेर राख्ने, जोगाएर राख्ने, हामीले यसमा कसरी ह्रासहरू आउन नदिने भन्ने विषयमा चर्चा गरौँ। हामीले राष्ट्रिय सम्पदा संरक्षणका उपायहरू हामीले पढ्दै गर्दा परीक्षामा तपाईँहरूलाई राष्ट्रिय सम्पदा संरक्षणमा कुनै निश्चित क्षेत्रको भूमिका भनेर सोध्न सक्छ। जस्तै स्थानीय तहले के गर्न सक्छन्, विद्यालय अथवा विद्यार्थीहरूले के गर्न सक्छन्, तपाईँले व्यक्तिगत रूपमा के गर्न सक्नुहुन्छ भन्ने यसरी तपाईँहरूलाई प्रयोगको आधारमा प्रश्नहरू सोध्ने गरिन्छ। अब त्यसमा लेख्ने भनेको हामीले यहाँ जे जे कुराहरू समावेश गरेका छौँ त्यही कुराहरूलाई नै मिलाएर लेख्ने हो। जस्तै सम्पदा क्षेत्रभित्र र आसपासमा फोहोर नगर्ने भनेको यो जसले पनि गर्न सक्ने काम हो नि त। स्थानीय तहले नियमहरू बनाएर लागू गर्न सक्छ। त्यस्तै तपाईँले व्यक्तिगत रूपमा फोहोर नगर्न सक्नुहुन्छ। यसरी तपाईँहरूलाई कसको भूमिका के रहन्छ सम्पदा संरक्षणमा भनेर यदि परीक्षामा प्रश्न सोध्यो भने यही कुराहरूलाई मिलाएर लेख्न सक्नुहुन्छ। अब सम्पदा संरक्षण गर्नको लागि हामीले सम्पदा क्षेत्र र आसपासमा फोहोर गर्नु हुँदैन, यो त अभियस कुरा भइहाल्यो। त्यसै सम्पदा आसपासका क्षेत्रहरूमा अनावश्यक भौतिक संरचनाहरू निर्माण गर्नु हुँदैन। अब अनावश्यक भन्ने शब्दलाई तपाईँले ध्यानमा राख्नुहोला। अब कहिलेकाहीँ हामीले सम्पदाहरूलाई जोगाउनकै लागि विभिन्न भौतिक पूर्वाधारहरू बनाउन परिराखेको हुन्छ, तर अनावश्यक रूपमा हामीले नचाहिने कुराहरूलाई हामीले भौतिक पूर्वाधारहरू सम्पदा आसपासका क्षेत्रहरूमा हामीले निर्माण गर्नु हुँदैन। त्यस्तै सम्पदा संरक्षणमा स्थानीय सचेतना र सहभागिता वृद्धि गर्नुपर्छ। अब स्थानीय जनताहरूलाई हामीले यो स्थानको जुन सम्पदा छ, हाम्रो प्राकृतिक धार्मिक सांस्कृतिक सम्पदाहरू छन्, त्यो सम्पदाको महत्त्व के हो र हामीले यसलाई जोगाएर किन राख्नुपर्छ, हामीले यसरी कसरी संरक्षण गर्नुपर्छ भन्ने विषयमा स्थानीय जनताहरूलाई हामीले सचेत बनाउन सक्छौँ, सहभागिता बढाउन सक्छौँ। सम्पदा संरक्षणको क्षेत्रमा स्थानीयहरूको स्थानीय सहभागिता बढाउन सक्छौँ। त्यस्तै सम्पदा अतिक्रमण हुनबाट जोगाउन सक्छौँ। जस्तै काठमाडौँको हाम्रो विष्णुमती अथवा बागमती भनेको हाम्रो एउटा राष्ट्रिय सम्पदा हो, त्यो नदी हो, हाम्रो ऐतिहासिक पनि हो, प्राकृतिक पनि हो। अब त्यो सम्पदाको अतिक्रमण, अब त्यसमा अन्य व्यक्तिहरूले त्यसको वरिपरि घर टहराहरू बनाउने अथवा त्यस्तै गरेर सम्पदाको जुन अतिक्रमण भइरहेको छ, व्यक्तिगत फाइदा उठाउनको लागि सम्पदाको जमिन हडप्ने लगायतका जुन अतिक्रमणहरू भइरहेका छन्, त्यस्ता अतिक्रमणहरू हुन नदिनको लागि हामीले नीतिगत रूपमा र कार्यान्वयनका क्षेत्रमा पनि काम गर्न सक्छौँ।
त्यस्तै सम्पदाको महत्त्वको सम्बन्धमा प्रचार प्रसार गर्ने। अब यसको सम्पदाको यति महत्त्व छ भन्ने कुरा हामीले बुझिसकेपछि सबैजना हाम्रो त्यसको संरक्षण गर्नमा लागि पर्ने भयो। त्यसैले यसको हाम्रो प्रचार प्रसार गर्न पनि आवश्यक छ। त्यस्तै ऐतिहासिक र सांस्कृतिक सम्पदाको महत्त्व मर्मत र जीर्णोद्धार गर्ने। अब ऐतिहासिक र सांस्कृतिक सम्पदाहरू जुन छन्, जस्तै गोर्खा दरबार हेरौँ, काठमाडौँको बसन्तपुर दरबार हेरौँ, यो दरबारहरूलाई जस्तै केही प्राकृतिक विपत्तिहरूले पहिरोहरू गएर हुनसक्छ, भूकम्पहरूले गर्दा भत्किन सक्छ। अब त्यसको अब नभए पनि अब समयअनुसार प्राकृतिक सम्पदाहरू अथवा ऐतिहासिक सम्पदाहरू बिस्तारै हाम्रो भत्किँदै जान्छन्। अब त्यसको हाम्रो समय समयमा मर्मत र जीर्णोद्धार गरेर हामीले तिनीहरूको संरक्षण गर्न सक्छौँ। यसरी चाहिँ हामीले जुन राष्ट्रिय सम्पदाहरू छन् त्यो सम्पदाहरूको संरक्षण गर्न सक्दो रहेछौँ, जसले गर्दा हाम्रो त्यो सम्पदाबाट हामीले लिन सक्ने फाइदाहरू चाहिँ लिन सक्दो रहेछौँ। अब हामीले अर्को यो पाठमा हामीलाई दिएको कुरा छ, हाम्रो पाठ्यक्रम विकास केन्द्रले पढ्न भनेको अर्को कुरा छ हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत भएका राष्ट्रिय सम्पदाहरू। एउटा कुरा म तपाईँहरूलाई के भन्न चाहेँ भने विश्व सम्पदामा नेपालको 10वटा जुन सम्पदाहरू सूचीकृत भएका छन् यसको बारेमा पाठ्यपुस्तकमा तपाईँहरूलाई विस्तृतमा दिएको हुनसक्छ। अब कुन सम्पदा कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो, यसरी यसरी चाहिँ तपाईँहरूलाई दिएको हुनसक्छ। तर त्यो कुराहरू भनेको हाम्रो अति छोटो उत्तर आउने प्रश्नमा सोध्न सम्भावना हुने हो त्यो प्रश्नहरूको। तर अब हामीलाई यो एकाइबाट अति छोटो उत्तर आउने प्रश्नहरू सोधिँदैन, त्यसैले त्यसको हाम्रो डिटेलमा गएर परीक्षा केन्द्रित भएर पढ्दाखेरि त्यसको बारेमा त्यति धेरै डिटेलमा नजानु होला। अब तपाईँहरूले फेरि छोटो उत्तर आउने प्रश्नमा राष्ट्रिय सम्पदा सूचीहरूको परिचय पनि लेख्न सोध्न सक्छ भन्नु होला, तर त्यो परिचय भनेको पनि ज्ञान र बोध अन्तर्गत पर्ने कुरा हो र ज्ञान र बोधबाट हामीलाई यो एकाइबाट प्रश्नहरू सोधिँदैन। हामीलाई उच्च दक्षता र प्रयोगबाट मात्रै प्रश्नहरू सोधिने भएकाले अब कस्ता खाले प्रश्नहरू सोधिन सक्छन् र कुन विषयहरूमा हामीले एकदम नै गहिरिएर पढ्ने भन्ने विषयमा तपाईँहरूले एकदम नै बुझेर अगाडि बढ्नुपर्ने हुन्छ यदि तपाईँहरू परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने। ओके, यति जानकारीहरूका साथमा अब विश्व सम्पदामा सूचीमा सूचीकृत भएका हाम्रो जुन युनेस्को विश्व सम्पदा सूची छ त्यसमा सूचीकृत भएका सम्पदाहरू के के छन् भन्ने विषयमा सरसर्ती हेरिहालौँ। हाम्रो 10वटा राष्ट्रिय सम्पदाहरू चाहिँ युनेस्को छ, जुन हाम्रो अन्तर्राष्ट्रिय एउटा इन्स्टिट्युसन भनौँ न, त्यसले हाम्रो विश्व सम्पदा सूची भनेर विश्वका थुप्रै देशहरूका सम्पदाहरूलाई सूचीकृत गरेको हुन्छ, विश्वमै महत्त्व बोकेको सम्पदा भनेर सूचीकृत गरेको हुन्छ। त्यसमध्ये नेपालका पनि 10वटा राष्ट्रिय सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्। त्यो भनेको एउटा हो पशुपति क्षेत्र, स्वयम्भूनाथ स्तूपा, बौद्धनाथ महाचैत्य, चाँगुनारायण मन्दिर, काठमाडौँ दरबार क्षेत्र, पाटन दरबार क्षेत्र, भक्तपुर दरबार क्षेत्र। यो 7वटा भनेको हाम्रो काठमाडौँ उपत्यकाभित्रै पर्ने सम्पदाहरू हुन् जुन विश्व सम्पदा सूचीमा सूचीकृत भएको छ। त्यस्तै उपत्यका बाहिरको हेर्ने हो भने लुम्बिनी, त्यस्तै चितवन राष्ट्रिय निकुञ्ज र सगरमाथा राष्ट्रिय निकुञ्ज, यति भनेको हाम्रो विश्व सम्पदा सूचीमा सूचीकृत भएका राष्ट्रिय सम्पदाहरू हुन्। अब यो एकाइबाट तपाईँहरूलाई प्रश्न सोध्ने भनेको जब सम्पदा संरक्षणमा हाम्रो व्यक्तिगत तवरमा अथवा स्थानीय तहले के भूमिका निर्वाह गर्न सक्छ, विद्यालयले तपाईँले के गर्न सक्नुहुन्छ, सम्पदाको संरक्षण किन गर्नुपर्छ, यसको महत्त्व के हुन्छ भन्ने यस्ता खाले प्रश्नहरू तपाईँहरूलाई प्रयोगबाट अथवा उच्च दक्षताबाट सोध्न सक्छ। अब त्यही अनुसारको तयारी गर्नुहोला। अब डिटेलमा पशुपति क्षेत्र कहिले विश्व सम्पदा सूचीमा सूचीकृत भयो, यसको क्षेत्रफल कति छ, यस्ता खाले डिटेल्सहरू तपाईँले परीक्षा केन्द्रित भएर पढ्दै हुनुहुन्छ भने पढ्न आवश्यक छैन। यदि आफ्नो सामान्य ज्ञानको लागि पढ्नुहुन्छ भने पाठ्यपुस्तकबाट पनि पढ्न सक्नुहुन्छ। हामी यो भिडियोमा चाहिँ परीक्षा केन्द्रित भएर छलफल गरिरहेका छौँ। अब त्यसपछि हाम्रो पाठ 2, पाठ 3 र पाठ 4लाई मैले सँगै डिस्कस गर्ने गरी यहाँ नोटहरू तयार गरेको छु। एउटा भनेको छ हाम्रा लोकगीत, अर्को छ नेपाली लोकबाजा र हाम्रो लोक शास्त्र तथा शास्त्रीय नृत्य। यो पाठ 2, 3 र 4 मा दिएको पाठहरूको नामहरू हुन्। यिनीहरू भनेको एकदमै अन्तर्सम्बन्धित टपिकहरू, अन्तर्सम्बन्धित विषयहरू भएको हुनाले मैले यिनीहरू सबैलाई सँगै लगेर छलफल गर्नेछु, किनकि हामीलाई परीक्षामा पनि यिनी तीनवटा पाठहरूबाट सँगै मिलाएर प्रश्नहरू सोधिएका हुन्छन्। कस्ता खाले प्रश्न सोधिन्छन् भन्ने विषयमा म तपाईँहरूलाई जानकारी गराउने नै छु। अब पाठ 2 को हाम्रो टाइटल छ हाम्रा लोकगीत। अब लोकगीत भनेको के हो त्यो हामीले पहिला बुझौँ। लोकगीत भनेको तपाईँहरू सबैलाई थाहा छ, हाम्रो देशको जुन मौलिक गीतहरू छ, स्थानीय स्तरमा सिर्जना भएका गीतहरू छन्, त्यो भनेको हाम्रा लोकगीतहरू हुन्। अब अहिले त लोकगीतको नाममा थुप्रै उच्छृङ्खल गीतहरू पनि निकाल्ने गरिन्छ, त्यसलाई हामी लोकगीतको मान्यता दिने कि नदिने भन्ने एउटा अन्यलता पनि छ। अब लोकगीत भनेको के हो त्यो हामीले विस्तृतमा बुझौँ है त। स्थानीय स्तरमा सृजित सुख दुःख उमङ्ग लगायतका अनुभवहरूलाई समेटी सरल शैलीमा गाइने गीत भनेको लोकगीत हो, जुन स्थानीय स्तरमा हाम्रो ठेट भाषा शैलीमा अथवा जुन हाम्रो मौलिक भाषा शैली हुन्छ त्यसमा सिर्जना गरिएको हुन्छ, जसले लोकगीतहरूले विशेष गरेर दुःख सुख उमङ्ग लगायतका जुन हाम्रो क्षणहरू हुन्छन्, जीवनका भावनाहरू हुन्छन्, तिनीहरूलाई उजागर गर्दै गीतहरू लेखिएको हुन्छ, गाइएको हुन्छ र त्यसमा चाहिँ सरल शैलीमा लेखिएको हुन्छ र सरल शैलीमा गाइने गरिन्छ। यस्ता खाले गीतहरू भनेको हाम्रा लोकगीतहरू हुन्।
त्यस्तै अर्को पाठमा हाम्रो लोकबाजाको बारेमा कुरा गरिएको छ। अब लोकबाजा भनेको कस्तो बाजा हो? अब दुईवटा शब्दको शाब्दिक अर्थ बुझ्दौँ यसको पहिला। लोक भनेको हाम्रो लोक भइहाल्यो, अनि बाजा भनेको बाजा। यसरी शाब्दिक अर्थमा पनि यसको परिभाषाहरू बनाउन सकिन्छ। नेपालको विभिन्न भूभागमा बसोबास गर्ने जात जाति तथा समुदायमा प्रचलित मौलिक वाद्यवादनका साधनलाई लोकबाजा भनिन्छ। अब नेपालका विभिन्न भूभागमा थुप्रै जात जाति तथा समुदायका मान्छेहरू बस्छन्। अब तिनीहरूको जात जाति र समुदाय अन्तर्गत सँगै उनीहरूको थुप्रै लोकबाजाहरू रहेका हुन्छन्, आफ्नो मौलिक वाद्यवादनका साधनहरू रहेका हुन्छन्, त्यसलाई हामी लोकबाजा भनेर भन्ने गर्दो रहेछौँ। अब लोकबाजाले नेपाली संस्कृतिको पहिचान दिएको त हुन्छ नै, साथसाथै जुन जाति र समुदायको स्पेसिफिक लोकबाजा हो त्यसले उनीहरूको जातीय चिनारी अथवा जातीय पहिचानलाई पनि चिनाएको हुन्छ भनेर हामी बुझ्न सक्छौँ। त्यस्तै अब लोकबाजाको कुरा हुँदैछ, हामीले पञ्चेबाजाको बारेमा नबुझ्ने त कुरै भएन। अब पञ्चेबाजा यो तपाईँहरूको जानकारीको लागि मात्रै हो, परीक्षाको दृष्टिकोणबाट त्यति महत्त्वपूर्ण नहुन सक्छ। पञ्चेबाजा अन्तर्गत पर्ने पाँचवटा बाजाहरूको नाम यहाँ लेखिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। दमा, ट्याम्को, झ्याली, ढोलक, सहनाई भनेको यो भनेको हाम्रो पञ्चेबाजा अन्तर्गत पर्ने बाजाहरू हुन्। यो तपाईँहरूको ज्ञानको लागि मात्रै मैले यहाँ समावेश गरेको हो। त्यस्तै हाम्रो अर्को एकाइमा लोक नृत्य र लोक सांस्कृतिक नृत्यको कुरा गरिएको छ। अब तिनीहरूको शाब्दिक अर्थ अथवा परिभाषा पनि हामी बुझिहालौँ। लोक नृत्य भनेको कस्तो नृत्य हो? लोक भनेको लोक भन्नेको अर्थ बुझ्नुहोस्, त्यसपछि नृत्य भनेको नाच भइहाल्यो। नेपाली मौलिक लोकगीत तथा लोक भाकामा आधारित भएर सुर ताल लयमा गरिने अभिनयसहितको प्रस्तुतिलाई लोकनृत्य भनिन्छ। अब जुन हाम्रो अघि हामीले मौलिक लोकगीतहरूको कुरा गऱ्यौँ, त्यस्ता खाले लोकगीत अथवा लोकभाकाहरूमा गरिने एउटा नृत्य हो। त्यसमा अब सुर ताल र लय जुन छ गीतको, त्यसैको आधारमा हामी अभिनयसहित हाम्रो जुन एक्सप्रेसनहरू छ, अभिनयसहित हामीले एउटा प्रस्तुति दिन्छौँ, नृत्यको प्रस्तुति दिन्छौँ, त्यसलाई हामी लोकनृत्य भनेर भन्दो रहेछौँ। अब लोकनृत्यहरूको उदाहरण हेर्दै गर्दा जुन घाटु नाच छ, मारुनी नाच छ, थुप्रै खाले अरू अरू नाचहरू छन्, त्यो भनेको हाम्रा लोक नृत्यहरू हुन्। त्यस्तै त्यही पाठमा हाम्रो अर्को शास्त्रीय भन्ने शब्द पनि लिइएको छ। शास्त्रीय नृत्य भनेको लोक तथा शास्त्रीय नृत्य भनेको छ। अब लोक नृत्य भनेको तपाईँहरूले बुझिहाल्नुभयो। अब शास्त्रीय नृत्य भनेको चाहिँ के हो भन्ने कुरा बुझ्नतर्फ लागौँ। अब विभिन्न धर्मशास्त्र तथा यससँग सम्बन्धित देवी देवताको चित्रण गर्दै गरिने नृत्य शास्त्रीय नृत्य हो। यसको शब्दबाट नै स्पष्ट छ, जुन भनेको हाम्रो जुन धर्मशास्त्रहरूमा लेखेका पात्रहरू छन्, राम, रावण, सीता लगायतका जुन धर्मशास्त्रमा लेखेका अन्य पात्रहरू हुन्छन्, त्यही पात्रहरूको जुन देवी देवताहरू छन् तिनीहरूको चित्रण गर्दै उनीहरूको चरित्र कस्तो थियो, हाम्रो धर्मशास्त्रमा के के कुराहरू लेखिएको छ, त्यहीकै आधारमा हाम्रो जुन उनीहरूको चरित्र वर्णन गर्दै नृत्य गर्छौँ भने त्यसलाई हामी शास्त्रीय नृत्य भनेर भन्ने गर्छौँ। अब उदाहरणमा हेर्नुपर्दा कार्तिक नृत्य, भैरव नृत्य, यो भनेको हाम्रो शास्त्रीय नृत्यहरू हुन्। तपाईँहरूको पाठ्यपुस्तकमा हाम्रो जुन लोकगीत, लोकबाजा र शास्त्रीय नृत्यको बारेमा हामीले कुरा गऱ्यौँ, तिनीहरूको केही उदाहरणहरू दिएको छ। परीक्षाको दृष्टिकोणमा भन्ने हो भने यो कुराहरू हाम्रो लागि त्यति महत्त्वपूर्ण कुराहरू होइनन्, किनकि मैले योभन्दा अगाडि पनि भनिसकेको छु। यो नाच, यो गीत यो कुनसँग सम्बन्धित छ, कुन समुदायमा सम्बन्धित छ भनेर छोटा प्रश्नहरू बन्छन् भनेर तपाईँहरूले सोच्न सक्नुहुन्छ भने त्यो छोटा प्रश्नहरू हामीलाई यो एकाइबाट सोधिँदैन। त्यस्तै अब ज्ञानको कुराहरूमा सोधिन्छ, यसको परिचयात्मक कुराहरू लेख्न सोधिन्छ भने त्यो हामीलाई ज्ञान र बोधबाट पनि यो एकाइबाट प्रश्नहरू बन्दैनन्, त्यसैले त्यति धेरै महत्त्वपूर्ण छैनन्। यसबाट बन्न सक्ने भनेको यो नाचहरू कुन कुन समुदायमा प्रचलित छ भनेर परिचयात्मक कुराहरू लेख्ने हामीलाई 4 अङ्कको छोटो प्रश्नमा बन्न सक्छ, किनकि कहिलेकाहीँ जुन स्पेसिफिकेसन ग्रिड छ, विशिष्टीकरण तालिका छ, त्यसको पनि फलो नगरेर प्रश्नहरू बनाइएको देख्न सकिन्छ। तर पनि परीक्षाको दृष्टिकोणले हेर्ने हो भने यिनीहरू भनेको हाम्रो एकदम नै कम महत्त्वका टपिकहरू हुन्। लोकगीतहरूको बारेमा हेर्न सक्नुहुन्छ, जस्तै खैजडी भजन, झ्याउरे गीत, तामाङ सेलो, असारे गीत, तीज गीत, होरी गीत, पालम गीत, योहरूको बारेमा यदि तपाईँहरू अध्ययन गर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर अध्ययन गर्न सक्नुहुन्छ, तर त्यति महत्त्वका टपिकहरू चाहिँ होइनन् यिनी, भिडियोलाई पज गरेर हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ लोक बाजाहरूको बारेमा दिएको छ, मादल, सारङ्गी, नरसिंहा, सहनाई, पञ्चेबाजा, ढोलक। त्यस्तै यो भनेको हाम्रा पनि लोक बाजाहरू नै हुन्। अब नृत्यहरू हेर्नुहुन्छ भने देउडा, मारुनी, झिझिया नाच, घाटु नाच, धान नाच, चण्डी नाच, सोरठी नाच, जटजटिन नाच, बालन नाच, कार्तिक नाच, सराय नाच, चर्या नृत्य, पञ्चबुद्ध नाच, मुन्धुम नाच, टप्पा नाच, कौरा नाच, यसको बारेमा अध्ययन गर्न चाहनुहुन्छ भने भिडियोलाई पज गरेर पढ्न सक्नुहुन्छ अथवा तपाईँहरूकै पाठ्यपुस्तकमा दिएको विषयहरूबाट आफ्नो ज्ञानको दायरा बढाउनको लागि अध्ययन गर्न सक्नुहुन्छ। तर परीक्षाको दृष्टिकोणले मेरो विचारमा यो त्यति महत्त्वपूर्ण चाहिँ छैन है। अब लोकगीत, लोकबाजा र लोक सांस्कृतिक नृत्यको महत्त्व बुझ्नतर्फ लागौँ। महत्त्व यसको के हुन्छ त, हाम्रो समाजमा यसले कसरी सकारात्मक प्रभावहरू पारेको हुन्छ, यसले देशको अथवा व्यक्तिको जुन सामाजिक विकास छ, आर्थिक विकास छ, त्यसमा कसरी महत्त्व फाइदा पुर्याएको हुन्छ भन्ने विषयमा चर्चा गरौँ। यिनीहरूको सबैको महत्त्व भनेको हामीले सँगसँगै डिस्कस गर्न सक्ने भएकाले नै मैले यो पाठहरूलाई सँगै लिएको हो। अब लोकगीत, लोकबाजा र लोकनृत्यको महत्त्व जुन छ त्यो भनेको सबैको सँगै लेख्न सकिन्छ, एउटै उस्तै उस्तै हुन्छन्। त्यस्तै यिनीहरूलाई हामीले संरक्षण गर्न के गर्न सक्छौँ भन्ने कुराहरू पनि सबैको लागि एउटै हुने भएकाले मैले यो तिनवटा पाठहरूलाई सँगै लिएर चर्चा गर्न खोजेको हो। अब तपाईँहरूले बुझ्नुभयो होला। अब हाम्रो यो जुन लोक कलाहरू छन्, लोक सांस्कृतिक नृत्यहरू, बाजाहरू, गीतहरूको महत्त्व के हुन्छ त भन्ने विषयमा चर्चा गरौँ। पहिलो लेखेको छ सांस्कृतिक पहिचानको संरक्षण गर्न। अब यो भनेको हाम्रो अभियस कुरा भइहाल्यो, जुन हाम्रो समुदाय तथा धर्म अथवा जात जाति समुदायसँग जुन सम्बन्धित गीतहरू छन्, बाजाहरू छन्, नृत्यहरू छन्, तिनीहरूको पहिचानको संरक्षण गर्न भन्ने चाहिँ हाम्रो यो महत्त्वपूर्ण हुनसक्छ। किनकि लोकगीत, लोकबाजा र लोक सांस्कृतिक नृत्यहरूले एउटा समुदायको समग्र पहिचानलाई दिएको हुन्छ भनेर मैले अघि नै भनिसकेको छु। त्यस्तै इतिहास र परम्परालाई निरन्तरता दिन हाम्रो यो लोकगीत, लोकबाजा, लोक सांस्कृतिक नृत्य भनेको इतिहासदेखि नै चलिआएका परम्परागत कलाहरू हुन्। यिनीहरूलाई हामीले निरन्तरता दिनको लागि यिनीहरूको महत्त्व हुन्छ। त्यस्तै स्थानीय प्रतिभा र सिपको विकास गर्न, यिनीहरू भनेको स्थानीय स्तरमा सृजित हुन्छन्, स्थानीय स्तरमा बजाइने बाजाहरू हुन्छन्, स्थानीय स्तरमा गरिने नृत्यहरू हुन्छन्। अब यिनीहरूको विकास गर्नको लागि, स्थानीय प्रतिभा र सिपको विकास गर्नको लागि पनि यिनीहरूको महत्त्व हुन्छ। त्यस्तै नृत्य र सङ्गीतबाट हाम्रो मानसिक स्वास्थ्यमा सुधार हुन्छ। यसबाट हामी एकदमै रिल्याक्स्ड फिल गर्छौँ। यसले गर्दा हाम्रो मानसिक तथा शारीरिक स्वास्थ्यमा पनि सुधार हुन्छ। त्यस्तै पर्यटन प्रवर्धन पनि यसमा उल्लेख गरिएको छ। जुन हाम्रो समुदायहरू अनुसार गीतहरू, नृत्यहरू, बाजाहरू छन्, तिनीहरूले गर्दा आन्तरिक तथा बाह्य पर्यटकहरू लोभिने गर्ने गर्छन्, जसले गर्दा पर्यटन वृद्धि भई, पर्यटन प्रवर्धन भई देशको समग्र आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्ने गर्छ। त्यस्तै सम्पूर्ण संस्कृतिहरूलाई एउटै सूत्रमा बाँधेर राष्ट्रिय गर्व बढाउन पनि यसको महत्त्व हुन्छ। अब सबै संस्कृतिहरूलाई झल्काउने गर्छन् यिनी लोककलाहरूले। अब तिनीहरूलाई हामीले एउटै सूत्रमा बाँधेर राष्ट्रिय एकतालाई बढाउन सक्छौँ, राष्ट्रिय गौरवलाई पनि हामी बढाउन सक्छौँ। यो भनेको यिनीहरूको महत्त्वहरू भए। त्यस्तै अब यिनीहरूको चुनौतीहरू हेरौँ। यिनीहरू लोक बाजाहरू यिनीहरूको महत्त्व हुन्छ। अब यिनीहरूलाई समाजबाट अहिले लोप हुँदै गइरहेको अवस्था छ, लोकगीतहरू, बाजाहरू, नृत्यहरू। अब यिनीहरूलाई यस्ता खाले लोप हुनुका कारणहरू के छन् अथवा यिनीहरूले के कस्ता चुनौतीहरूको, कठिनाइहरूको सामना गरिरहेका छन् समाजमा यिनी लोककलाहरूले भन्ने विषयमा चर्चा गरौँ। चुनौतीहरू भनेको अब कस्ता खाले चुनौतीहरू छन् त भन्ने विषयमा चर्चा गरौँ। आधुनिक सङ्गीत र संस्कृतिको प्रभाव छ। अब आधुनिक रूपमा हाम्रो नृत्यहरू वेस्टर्न कल्चरको प्रभाव छ। त्यस्तै गीतहरू पनि अब अहिले त आधुनिक गीतहरू अब विदेशी गीतहरूबाट प्रभावित भएर बनाइएका गीतहरू छन्, लोकगीतहरू नै भनिन्छ, तर त्यसमा अब डबल मिनिङ, एम्बिगियस वर्डहरू युज गर्ने त्यस्ता खाले जुन ट्रेन्डहरू आएको छ, जसले गर्दा हाम्रो लोक संस्कृति, लोक कलाहरूमा नराम्रो असर परेको छ। त्यस्तै नयाँ पुस्ताहरूको चासोको कमी छ। जुन लोकगीतहरूमा नयाँ पुस्ताहरू ऱ्याप गीत सुन्ने, पप गीतहरू सुन्ने, विदेशी इङ्ग्लिस हिन्दी गीतहरू सुन्ने गर्दै गर्दा हाम्रो जुन लोकगीतहरू छ, लोक संस्कृति बाजाहरू छ, अब बाजाहरू अब हाम्रो पुराना बाजाहरू हुँदै गर्दा हाम्रो गिटारहरू लगायतका अन्य नयाँहरू ड्रम सेटहरू मादलको ठाउँमा यस्ता खाले जुन प्रयोग गर्दै गर्छन् नयाँ पुस्ताहरूले, उनीहरूले पुराना जुन लोक कलाहरू छ त्यसमा त्यति धेरै चासो दिने गरेको पाइँदैन। यस्ता खाले चुनौतीहरू पनि देखिरहेको छ। त्यस्तै संरक्षणको अभाव छ। त्यस्तै सिप हस्तान्तरणमा कमजोरी अथवा बुढा पुराना हाम्रो इल्डर जेनेरेसन्सहरू छन्, उनीहरूले पनि हाम्रो यङ्गर जेनेरेसन्सहरूमा जुन लोकगीतहरू गाउने कलाहरू होलान्, त्यस्तै बाजाहरू बजाउने सिपहरू होलान्, सांस्कृतिक नृत्यहरू नाच्ने कलाहरू होलान्, तिनीहरूलाई अब हस्तान्तरण नयाँ पुस्ताहरूमा एउटा त नयाँ पुस्ताहरूले चासो पनि देखानन् र पुरानाहरूले पनि त्यसलाई सिकाउन अथवा नयाँ पुस्तामा हस्तान्तरण गर्न अलिक कमजोरी देखेको देख्न सकिन्छ। त्यस्तै व्यावसायीकरणबाट मौलिकता नष्ट भएको देख्न सकिन्छ। गीतहरूको अनि बाजाहरू सबैको व्यावसायीकरण भइरहेको छ। अब व्यावसायीकरण हुँदै गर्दा मौलिकता हराइरहेको छ, किनकि व्यावसायिक क्षेत्रमा सफल हुने भनेको नयाँ खाले नयाँ ट्रेन्ड, आधुनिक गीतहरू अनि त्यसपछि विदेशी संस्कृतिबाट प्रभावित गीतहरू हुन्। त्यस्तै बाजाहरूमा अब गिटारहरू, ड्रम सेटहरू यिनीहरूले नै अलि व्यावसायिक रूपमा सफलता प्राप्त गरेका छन्, जसले गर्दा मौलिकताहरू पुराना बाजाहरूको नष्ट भएको हामी देख्न सक्छौँ। सहरीकरणको प्रभाव, अब जति ग्रामीण क्षेत्र छ उति नै हाम्रो जुन लोक कलाहरू छ तिनीहरूको संरक्षण भएको देख्न सकिन्छ। अब सहरीकरण बढ्दै गएसँगै त्यसले गर्दा हाम्रो लोक कलाहरूमा पनि नकारात्मक असर परेको छ अथवा यस्ता खाले चुनौतीहरूको सामना हाम्रो लोक कलाहरूले गरिराख्नु परेको छ। अब यिनीहरूलाई अब जुन चुनौतीहरूको सामना गरिरहेका छन्, यिनीहरूको महत्त्व के छ भन्ने कुरा बुझिसकेपछि यिनीहरूको हाम्रो संरक्षण गर्न आवश्यक हुँदो रहेछ। अब संरक्षण गर्न आवश्यक भइसकेपछि यिनीहरूको संरक्षण हामीले कसरी गर्ने त, कुन कसले आफ्नो क्षेत्रबाट कसरी योगदान पुर्याउने यिनीहरूको संरक्षण गर्न भन्ने विषयमा चर्चा गरौँ। जस्तै विद्यालय शिक्षाको पाठ्यक्रममा लोककलालाई समावेश गर्नु आवश्यक हुन्छ। जस्तै अहिले हामी सामाजिक अध्ययनमा लोककलाको बारेमा पढिरहेका छौँ। अब यिनीहरूलाई अलि विस्तृत रूपमा हाम्रो विद्यालय शिक्षाको पाठ्यक्रममा समावेश गरियो भने नयाँ पुस्ताहरूले पनि त्यसको बारेमा जानकारी पाउन सक्छन्। त्यसैले पाठ्यक्रममा चाहिँ यिनीहरूलाई समावेश गर्नुपर्छ। त्यस्तै नयाँ पुस्ताहरूलाई जुन लोककलाका कुराहरू छन् तिनीहरू सिक्न, गाउन, सिर्जना गर्नलाई हामीले प्रोत्साहन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै अब यिनीहरूको संरक्षण गर्नको लागि सरकारले आफू स्पष्ट नीतिहरू बनाउने अनि कार्यक्रमहरू बनाएर सञ्चालन गर्न सक्छ। यो भनेको सरकारले गर्न सक्ने काम भयो। त्यस्तै लोक कलाकारहरू जुन छन् उनीहरूलाई प्रोत्साहन गर्नुपर्छ। जुन अब हाम्रो थोरै सङ्ख्यामा लोकगीतहरू गाउने अनि लोकबाजाहरू बजाउन सक्ने मान्छेहरू छन्, उनीहरूलाई यस्तो खाले गर्नको लागि प्रोत्साहनहरू दिनुपर्छ, किनकि उनीहरूले त्यो कलाको बाटो अपनाएर जीवन निर्वाह गर्न पनि धौधौ परिरहेको हुन्छ। उनीहरूलाई आर्थिक रूपमा होस् अथवा अन्य रूपमा होस्, उनीहरूलाई यस्ता खाले कलाहरूलाई निरन्तरता दिनको लागि हामीले प्रोत्साहनहरू गर्न सक्छौँ। त्यस्तै दस्तावेजीकरण र अभिलेखीकरण भनेको के हो भन्दा जुन हाम्रो गीतहरू छ तिनीहरूलाई हामीले एउटा अभिलेख स्वरूप लेखेर अथवा रेकर्ड गरेर त्यसलाई राखेर हामीले सुरक्षित राख्यौँ भने पनि त्यसबाट संरक्षण हुनसक्छ, पछिल्लो पुस्ताहरूमा त्यसको हस्तान्तरण हुनसक्छ। त्यस्तै सांस्कृतिक कार्यक्रमहरूको आयोजना, जुन हाम्रो लोककलाहरू छ लोककलाहरूमै आधारित भएर विभिन्न कार्यक्रमहरूको आयोजना गरेर त्यसमा प्रस्तुतिहरू दिन सकिन्छ। लोककला, लोकगीत अनि लोकनृत्यहरूको प्रस्तुतिहरू दिएर सांस्कृतिक कार्यक्रमहरूमा त्यसबाट नयाँ पुस्ताहरूलाई आकर्षित गर्न सकिन्छ र संरक्षणमा यसरी चाहिँ हाम्रो मद्दतहरू पुर्याउन सकिन्छ भन्ने कुरा हो। सो हाम्रो यो तीनवटा पाठहरूबाट हामीले विशेष गरेर बुझ्नुपर्ने कुराहरू भनेको यिनै हुन्। यसबाट तपाईँहरूलाई संरक्षणमा कसरी उपायहरू अपनाउन सकिन्छ अनि के कस्ता चुनौतीहरूको सामना गरिराख्नु परेको छ, महत्त्वहरू के छन् भन्ने विषयमा यसरी प्रश्नहरू बनाएर सोध्न सकिन्छ तपाईँहरूलाई। प्रयोगका कुराहरूमा भने उच्च दक्षतामा कस्ता खाले प्रश्नहरू हुन्छन् भन्ने हामी प्रश्न उत्तर शैलीमा जुन हामी पछि भिडियोहरू ल्याउनेछौँ, हरेक एकाइबाट कस्ता खाले प्रश्नहरू सोधिन्छन् भनेर प्रश्न उत्तर शैलीमा ल्याउने भिडियोहरूमा चर्चा गर्नेछौँ, जसको बारेमा तपाईँहरू च्यानलको प्लेलिस्ट भिजिट गरेर सोसल स्टडिज क्लास 10 भन्ने एउटा छुट्टै प्लेलिस्ट च्यानलमा बनेको छ, त्यो प्लेलिस्टबाट हेर्नुभयो भने सामाजिक अध्ययनको लागि तपाईँहरूलाई परीक्षाको दृष्टिकोणमा महत्त्वपूर्ण सम्पूर्ण सामग्रीहरू त्यहाँ पाउन सक्नुहुनेछ। अब हामी यो एकाइको अर्को पाठमा जाउँ। अर्को एकाइको नाम छ पाठ 5 मा हाम्रा राष्ट्रिय दिवसहरू। राष्ट्रिय दिवस भनेको तपाईँलाई पक्कै पनि जानकारी छ। राष्ट्रिय दिवस भनेको जुन राष्ट्रिय महत्त्वका दिनहरू हुन्छन् हामीलाई जसलाई हामी सेलिब्रेट गर्ने गर्छौँ। अब त्यसमा नेसनल होलिडेहरू पनि दिएको हुन्छ, त्यस्ता खाले दिवसहरू भनेका राष्ट्रिय दिवसहरू हुन्। अब यो परिभाषाले तपाईँलाई अलि ज्ञान दिन सक्छ। पहिला यो परिभाषा हेरौँ, त्यसपछि विस्तृतमा चर्चा गरौँला। राष्ट्रमा सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा महत्त्वपूर्ण घटना वा परिवर्तन भई यसबाट समाजमा वा समाज वा जनताले उपलब्धि हासिल गरेको गौरवपूर्ण दिनलाई राष्ट्रिय दिवस भनिन्छ। अथवा जुन राष्ट्रमा जुन सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक आदि क्षेत्रमा एउटा महत्त्वपूर्ण घटना भएको हुन्छ, त्यो घटना भएको दिनको सम्झनामा हामीले थुप्रै दिनहरूलाई राष्ट्रिय दिवसको रूपमा मनाउने गर्छौँ। त्यस्ता खाले दिवसहरू भनेको राष्ट्रिय दिवसहरू हुन्। हामीले केही उपलब्धिहरू त्यो दिनमा हासिल गरेको हुन्छौँ, त्यसमा कुनै महत्त्वपूर्ण घटनाहरू घटेको हुन्छ, त्यसको सम्झनामा हामीले कुनै दिनलाई यदि सेलिब्रेट गर्छौँ, मनाउँछौँ भने त्यसलाई हामी राष्ट्रिय दिवस भनेर भन्ने रहेछौँ। हाम्रा केही राष्ट्रिय दिवसहरू हाम्रो पाठ्यपुस्तकमा दिएको छ। यो राष्ट्रिय दिवसहरूको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। यसको बारेमा तपाईँलाई प्रयोग अथवा उच्च दक्षतामा प्रश्नहरू बनाएर सोध्न सकिन्छ। जस्तै राष्ट्रिय दिवसको रूपमा हामीले संविधान दिवसलाई किन मनाउँछौँ, यसको मनाउनुको पछाडिको उद्देश्य के हो भन्ने कुराहरू सोध्न सकिन्छ। तपाईँहरूको पाठ्यपुस्तकमा दिएका हाम्रो राष्ट्रिय दिवसहरू भनेको धेरै राष्ट्रिय दिवसहरू छन्, तर त्यो राष्ट्रिय दिवसहरूमध्ये पाठ्यपुस्तकमा दिएका केही धेरै महत्त्वका राष्ट्रिय दिवसहरूलाई हामी चर्चा गरौँ सरसर्ती यो भिडियोमा पनि। पाठ्यपुस्तकमा दिएको हाम्रो पहिलो दिवस छ संविधान दिवस। संविधान दिवस भनेको तपाईँलाई पक्कै पनि थाहा छ, जुन हाम्रो संविधान निर्माण भयो 2072 सालको संविधान निर्माण भयो असोज 3 गते, 2072 साल असोज 3 गते संविधान जारी भयो हाम्रो जुन सङ्घीय संसदबाट। अब त्यो दिनलाई हामी संविधान दिवसको रूपमा मनाउने गर्छौँ हरेक वर्ष असोज 3लाई। अब संविधान दिवस चाहिँ हामीले किन मनाउने हो त भन्दा त्यस दिनमा हाम्रो संविधान बनेको थियो। संविधान हाम्रो नेपाली जनताले लामो सङ्घर्षपछि, संविधान सभाहरूको लामो लामो दशकौँको सङ्घर्षपछि नयाँ एउटा संविधान पाएको थियो। अब त्यो संविधान पाएको दिनको सम्झना स्वरूप हामी संविधान दिवस मनाउने गर्छौँ। संविधान दिवस मनाउनुको महत्त्व के हुन्छ, हामीले यो मनाउँदै गर्दा हाम्रो देशलाई अथवा जनताहरूलाई कसरी फाइदा पुग्छ त? दिवसहरू मनाउनुको पछाडिको केही न केही कारणहरू त होलान्। किन मनाइन्छ भन्दा संविधान दिवसले जुन हाम्रो दशकौँ पछिको जुन जनताहरूको लामो सङ्घर्षपछि हाम्रो देशले संविधान पाएको छ, जनताहरूको हक अधिकारहरू स्थापित भएका छन्, देशले समावेशीकरण र समानुपातिकताको सिद्धान्तमा आधारित भएर एउटा समावेशी लोकतन्त्र अनि सङ्घीयताको स्वरूपलाई अवलम्बन गरेको छ। अब यिनीहरूको जुन यस्ता खाले उपलब्धिहरू संविधान दिवसले अथवा संविधान जारी भएसँगै देशले पायो, अब त्यो जुन संविधानले दिएको उपलब्धिहरू छ अनि संविधानको जुन मर्महरू छ त्यसको रक्षा र पालना गर्नको लागि सरकारलाई अथवा जनतालाई यस्ता दिवसहरूले झकझक्याउने काम गर्छ। त्यसैले हामीले संविधान दिवस मनाउने गर्छौँ। त्यस्तै अर्को दिवस छ गणतन्त्र दिवस। गणतन्त्र भनेको 2065 साल जेठ 15 गते हाम्रो प्रतिनिधि सभाको बैठकले नेपाललाई लोकतान्त्रिक गणतन्त्रात्मक देशको रूपमा स्थापित गरेको थियो। त्यही दिनलाई हामी एउटा गणतन्त्र दिवसको रूपमा देशमा गणतन्त्र स्थापना भएको औपचारिक घोषणा भएको दिनलाई हामी गणतन्त्र दिवसको रूपमा हरेक वर्ष जेठ 15 गते मनाउने गर्छौँ। अब हामीले गणतन्त्र दिवस मनाउनुको पछिको राज पनि त्यही नै हो, जुन हाम्रो जनयुद्ध भयो, देशमै सिभिल वार भयो, अब त्यो आन्दोलनहरू भयो, त्यसबाट थुप्रै जनताहरूले बलिदान दिए, 17,000 18,000 जनताहरूले बलिदान दिएर देशमा गणतन्त्रको स्थापना भयो। अब त्यो गणतन्त्रले गर्दा जनतालाई फाइदा त भएकै छ। अब त्यो गणतन्त्र स्थापना भएपछि अब त्यही जनता अथवा शहीदहरूको बलिदान जुन छ त्यसको सम्झना स्वरूप हामी गणतन्त्र दिवस मनाउने गर्छौँ। र यसले गर्दा पनि जुन शासकहरू छन् अथवा सरकारमा बसेका मान्छेहरू छन् त्यसलाई अब शहीदहरूले जुन बलिदान दिएर गणतन्त्र स्थापना गरेका छन् भने उनीहरूको जुन बलिदानको कदर स्वरूप हामीले गणतन्त्रका नर्म्सहरूलाई, भ्यालुजहरूलाई हामीले संरक्षण गर्नुपर्छ, जनताप्रति उत्तरदायी भएर काम गर्नुपर्छ, शहीदहरूको सपना पुरा गर्नुपर्छ भन्ने खालले एउटा नेतृत्वलाई अथवा जनतालाई पनि बेला बेलामा झकझक्याउनको लागि हरेक वर्ष जेठ 15 मा हामी गणतन्त्र दिवस मनाउने गर्छौँ। अर्को महत्त्वपूर्ण दिवस भनेको राष्ट्रिय दिवस भनेको शहीद दिवस छ। हरेक वर्ष माघ 16 गते हामीले राष्ट्रिय शहीद दिवस मनाउने गर्छौँ। शहीद दिवस मनाउनुको पछिको कारण पनि तपाईँहरूलाई थाहा होला। जुन हाम्रो प्रमुख चार शहीदहरू छन्, शुक्रराज शास्त्री, धर्मभक्त माथिमा हरू हाम्रो जुन प्रमुख चार शहीदहरू छन्, यिनीहरूको जुन मृत्युदण्ड दिएको थियो राणा शासनको समयमा, राणा शासन जुन निरङ्कुश राणा शासन छ त्यो राणा शासनको विरुद्धमा उनीहरू बोले, उनीहरूले त्यसलाई जनतालाई जुन निरङ्कुश राणा शासन छ त्यसबाट मुक्ति दिनको लागि शहीदहरूले लडे। अब नि त्यही लड्दै गर्दा उनीहरूले राणाहरूले मृत्युदण्डको सजाय दिए र तिनीहरूको जुन बलिदान दिए जनताहरूको लागि शहीदहरूले, प्रमुख चार शहीदहरूले, उनीहरूकै सम्झनामा हामीले हरेक वर्ष माघ 16 गते शहीद सप्ताह हामीले मनाउने गर्छौँ। माघको जुन 10 देखि 16 सम्म, अनि 16 गतेलाई हामी शहीद दिवस भनेर मनाउने गर्छौँ। जुन शहीदहरूको बलिदानहरूको कदर गर्दै अनि उनीहरूले जुन उपलब्धिहरू शहीदहरूको बलिदानकै स्वरूप हामीले जुन राणा शासनलाई फाल्न सफल भयौँ, प्रजातन्त्रको स्थापना भयो, पछि गएर गणतन्त्र अनि सङ्घीयताको स्थापना भयो, यस्ता खाले उपलब्धिहरू जुन शहीदहरूको त्यागले गर्दा हामीले हाम्रो देशले पाएको छ, त्यो उपलब्धिहरूलाई पुरा गर्न अथवा संरक्षण गर्न, त्यस्तै शहीदहरूले देखेको एउटा समुन्नत देशको जुन सपना थियो त्यो सपनाहरूलाई साकार पार्नको लागि नेतृत्वलाई एउटा अभिप्रेरित गर्नको लागि हामी शहीद दिवस मनाउने गर्छौँ। त्यस्तै अर्को भनेको मजदुर दिवस छ। हरेक वर्ष मे 1 मा हाम्रो अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइन्छ भने नेपालमा पनि त्यही दिन नै हाम्रो मजदुर दिवस मनाउने गरिन्छ। संसारभरका मजदुरहरू जुन श्रम गरेर जीवनको गुजारा गरिरहेका छन्, मजदुरहरूले नै हाम्रो संसार चलेको छ। जुन मजदुरहरूको सम्मान गर्नको लागि, उनीहरूको हक अधिकारको संरक्षण गर्नको लागि, एउटा प्रेरित गर्नको लागि हामी मजदुर दिवस मनाउने गर्छौँ। त्यस्तै नारी दिवस छ। नारी दिवस पनि मार्च 8 मा विश्वभर मनाइन्छ र नेपालमा पनि राष्ट्रिय दिवसको रूपमा मनाइन्छ। त्यसले चाहिँ हाम्रो महिला अधिकार, महिला सशक्तिकरणको कुराहरू छन्, महिलाहरूको महत्त्वको कुराहरू छ, महिलाहरूप्रति हुने हिंसाहरू छ, त्यस्ता खाले विषयहरूमा सरकारलाई जनताहरूलाई झकझक्याउने काम गर्छ महिला दिवसले। त्यस्तै बाल दिवस, बाल दिवस भनेको बालबालिकाहरूको अधिकार र हक अधिकारहरूको संरक्षणको लागि एउटा जिम्मेवारी बोध गराउने, हाम्रो इल्डर जेनेरेसन्सहरू अथवा नेतृत्वलाई एउटा जिम्मेवारी बोध गराउने काम गर्छ बाल दिवस। हामीले हरेक वर्ष राष्ट्रिय दिवसको रूपमा बाल दिवस पनि मनाउने गर्छौँ। अब हामीले यस्ता खाले राष्ट्रिय दिवसहरू त मनाउँछौँ, यसले गर्दा हाम्रो महत्त्व चाहिँ के हो भन्ने बुझौँ। हामीले हरेक दिवसको महत्त्व के छ, यिनीहरू मनाउनुको पछाडिको अर्थ के हो भनेर हामीले बुझिहाल्यौँ। तर पनि यस्ता खाले यो लगायतका अन्य थुप्रै राष्ट्रिय दिवसहरू मनाउँदै गर्दा तिनीहरूको महत्त्व के हुन्छन् भन्ने विषयमा चर्चा गरौँ। एउटा हाम्रो पहिचान र राष्ट्रिय गौरवको संरक्षण गर्न मद्दत गर्छ। हाम्रो जुन पहिचान छ, देश अन्तर्राष्ट्रिय जगतमा नेपालको जुन पहिचान छ त्यसको संरक्षणमा हाम्रो राष्ट्रिय दिवसहरूले महत्त्वपूर्ण योगदान पुर्याएको हुन्छ। त्यस्तै जुन महत्त्वपूर्ण घटनाहरू छ त्यसले ल्याएको परिवर्तन जुन स्मरण गराउँछ त्यसको, अनि त्यसले ल्याएको परिवर्तनहरूको रक्षा गर्न प्रेरित गर्छ। त्यस्तै जस्तै संविधान दिवस मनाउँदै गर्दा संविधानको जारी भएको दिनलाई हामीले संविधान दिवसको रूपमा मनाउँदै गर्दा संविधानले हाम्रो देशमा के कस्ता परिवर्तनहरू ल्याए, त्यो परिवर्तनहरूलाई हामीले के कसरी रक्षा गर्नुपर्छ भन्ने विषयमा झकझक्याउने अथवा प्रेरित गर्ने काम चाहिँ राष्ट्रिय दिवसहरूले गर्ने गर्छन्। त्यस्तै भावी पुस्तालाई यो पुर्खाहरूको योगदानको बारेमा जानकारी गराउन अथवा बोध गराउन, त्यस्तै जिम्मेवार बन्न प्रेरित गर्छ। जस्तै शहीद दिवस मनाउँदै गर्दा शहीदहरूले के योगदान दिए, हाम्रा पुर्खाहरूले शहीदहरूले देशको लागि के योगदान दिए भन्ने विषयमा नयाँ पुस्ताहरूलाई जानकारी मिल्छ भने त्यसबाट अब हामी पनि आफ्नो देशको लागि योगदान दिनुपर्छ, हामी जिम्मेवार भएर देशप्रति राष्ट्रप्रेम गरेर लाग्नुपर्छ भन्नको लागि प्रेरित गर्ने काम पनि राष्ट्रिय दिवसहरूले गर्ने गर्छ। त्यस्तै आम नागरिकमा चेतना र जागरण पैदा गरिछ। आम नागरिकहरूमा अब चेतना र जागरणको कुरा त भइहाल्यो। जस्तै संविधान दिवस मनाउँदै गर्दा संविधानमा के कस्ता कुराहरू लेखेका छन्, संविधानले हामीलाई के कस्ता हक अधिकारहरू दिएको छ भन्ने विषयमा आम नागरिकहरूमा पनि एउटा चेतना र जागरण फैलाउने काम राष्ट्रिय दिवसहरूले गर्ने गर्छ। त्यस्तै नागरिक र राष्ट्रप्रति उत्तरदायी भएर राज्य सञ्चालन गर्न नेतृत्वलाई चाहिँ प्रेरित गर्छ। अब राष्ट्रिय दिवसहरू मनाउँदै गर्दा नेतृत्वले यो राष्ट्रिय दिवसमा हामीले यस्तो खालको उपलब्धि इतिहासमा प्राप्त गरेका थियौँ, जनताहरूको योगदान स्वरूप यस्तो खाले उपलब्धि प्राप्त गरेका थियौँ, अब त्यो भएको हुनाले हामीले जनताप्रति उत्तरदायी भएर उनीहरूको जुन शहीदहरूको अथवा संविधानको रक्षा गर्न, उनीहरूको सपनालाई पुरा गर्न हामी त्यस्तै अनुसार काम गर्नुपर्छ भनेर प्रेरित गर्ने काम पनि हाम्रो राष्ट्रिय दिवसहरूले गर्ने गर्छ।
यति भनेको हाम्रो राष्ट्रिय दिवसहरूको बारेमा थियो। यसको बारेमा तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला भन्ने आशा राखेको छु। परीक्षामा प्रश्नहरू सोधिएमा त्यसको उत्तरहरू पनि मैले यहाँ लेखेका अनि त्यही अनुसार मैले तपाईँहरूलाई जानकारी गराएका कुराहरूबाट मिलाएर प्रश्नहरू लेख्न सक्नुहुन्छ। अब प्रश्नहरू कसरी सोधिन्छन् र त्यसको उत्तरहरू कसरी लेख्ने भन्ने विषयको लागि सोसल स्टडिज क्लास 10 को च्यानलको प्लेलिस्ट चेक गर्नुहोला। त्यहाँ हामीले मोडल क्वेसन र थुप्रै त्यसको समाधानहरूको बारेमा विस्तृतमा चर्चाहरू गर्नेछौँ। त्यस्तै अन्तर्राष्ट्रिय व्यक्तित्वहरू भन्ने हाम्रो पाठ 6 छ। अन्तर्राष्ट्रिय व्यक्तित्वहरू भनेको अन्तर्राष्ट्रिय व्यक्ति इन्टरनेसनल सिटिजन भन्न खोजेको होइन कि जुन अन्तर्राष्ट्रिय जगतमा एउटा योगदान दिएका व्यक्तित्वहरू छन्, संसारले चिनेका, संसारलाई योगदान दिएका व्यक्तित्वहरू छन्, तिनीहरूको बारेमा हामीले अध्ययन गर्नुपर्नेछ यो पाठमा। अब अन्तर्राष्ट्रिय व्यक्तित्वहरू भनेको कस्ता खाले व्यक्तित्वहरू हुन् भन्ने बुझ्नतर्फ लागौँ। यो अन्तर्राष्ट्रिय व्यक्तित्व भनेको मैले भनिहालेँ, जुन अन्तर्राष्ट्रिय जगतमा विश्वभरि एउटा प्रभाव स्वरूप केही योगदानहरू दिएका व्यक्तिहरू भनेका अन्तर्राष्ट्रिय व्यक्तित्वहरू हुन्। जस्तै महात्मा गान्धी छन्। महात्मा गान्धीले संसारलाई एउटा शान्तिपूर्ण आन्दोलनको बाटो देखाए, शान्तिको जगमा हामीले कसरी परिवर्तनलाई पाउन सक्छौँ भन्ने बाटो देखाए भने महात्मा गान्धी हाम्रो एउटा अन्तर्राष्ट्रिय व्यक्तित्व हुन्। त्यस्तै हामीले अब्राहम लिङ्कनलाई बुझ्न सक्छौँ। यस्तै खाले थुप्रै अन्तर्राष्ट्रिय व्यक्तित्वहरू छन्। त्यो अन्तर्राष्ट्रिय व्यक्तित्वहरू भनेको आफ्नो काम हुन्छ अनि विचारहरू हुन्छन्, जस्तै अनि उपलब्धिहरू हुन्छन्। उनीहरूले गर्दा, अन्तर्राष्ट्रिय व्यक्तित्वहरूले गर्दा संसारले चिन्ने एउटा उपलब्धि आएको हुन्छ। देशलाई त उनीहरूले योगदान दिएका हुन्छन् नै, उनीहरूले विश्वभरि एउटा परिवर्तनको झिल्को चाहिँ बालेका हुन्छन्, त्यसैले उनीहरूको उपलब्धि हुन्छ। त्यसबाट विश्वभर परेको प्रभावलाई हामीले अन्तर्राष्ट्रिय रूपमा चिनेका व्यक्तित्वहरू भन्छौँ। अब जुन व्यक्तिले अन्तर्राष्ट्रिय रूपमै प्रभाव पार्ने गरी आफ्नो कामहरूलाई, विचारहरू र उपलब्धिहरूलाई अगाडि सारेको छ, त्यस्ता खाले व्यक्तित्वहरू भनेको अन्तर्राष्ट्रिय व्यक्तित्वहरू हुन्। तपाईँहरूलाई पक्कै पनि थाहा छ। अब उनीहरूलाई हामीले हरेक नेपालीमा पनि अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको जीवनी पढिरहेका हुन्छौँ। त्यस्तै अहिले सामाजिकमा पनि हामी अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको बारेमा पढ्दैछौँ। यो पढ्नुको अर्थ चाहिँ के हो त भन्ने विषयमा चर्चा गरौँ। हामीले किन पढ्दैछौँ होला यिनीहरूको जीवनी भन्दा, अब उनीहरूको जुन जीवनमा उनीहरूले सङ्घर्ष गरेका छन्, मेहनत गरेका छन् र सफलता प्राप्त गरेका छन्, त्यसबाट हामीले प्रेरणा पाउन सक्छौँ, त्यसबाट हामी इन्सपायर्ड हुन सक्छौँ भनेर हामीले उनीहरूको जीवनी पढ्ने गर्छौँ। त्यस्तै उनीहरूले जुन नेतृत्वका तहमा काम गरेका हुन्छन्, उनीहरूले नैतिकता देखाएर जुन सफलता हासिल गरेका हुन्छन्, सकारात्मक सोचहरू देखाएर उनीहरूले सफलता हासिल गरेका हुन्छन्, यो कुराहरू पढ्दै गर्दा हाम्रो जीवनमा नैतिकता अनि सकारात्मक सोच लगायतका जुन गुणहरू छ, त्यो गुणहरूको महत्त्व कति हुन्छ भन्ने कुरा बुझेर हामीले त्यस्ता खाले गुणहरूलाई आत्मसात गर्नको लागि पनि उनीहरूको जीवनीले हामीलाई प्रेरित गरिरहेको हुन्छ। त्यस्तै अब सामाजिक अध्ययन पढ्दै गर्दा सामाजिक अध्ययन भनेको हामीले समाज र विश्वको बारेमा एउटा विस्तृत ज्ञान हासिल गर्नको लागि सामाजिक अध्ययन पढ्ने गर्छौँ र त्यसको लागि हामीले विश्वमा योगदान दिएका जुन महत्त्वपूर्ण व्यक्तिहरू छन् उनीहरूको बारेमा अध्ययन गऱ्यौँ भने हाम्रो विश्वको इतिहास अनि समाज संस्कृतिबारे हाम्रो ज्ञानको दायरा चाहिँ बढ्ने गर्छ। त्यसैले हामीले अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको जीवनी पढ्ने गर्छौँ। अब हाम्रो क्लास कक्षा 10 को पाठ्यपुस्तकमा हामीलाई दुईजना अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको बारेमा जीवनी दिएको छ। एउटा भनेको हाम्रो नेल्सन मण्डेला हुन्। उनले कस्ता खाले योगदानहरू दिएका छन् भन्ने उनको जीवनी, छोटो जीवनी सरसर्ती पढिहालौँ। नेल्सन मण्डेला 18 जुलाई सन् 1918मा दक्षिण अफ्रिकामा जन्मेका थिए। नेल्सन मण्डेला उनी दक्षिण अफ्रिकाको रङ्गभेद शासनका अन्त्यका लागि नेतृत्वदायी भूमिका खेलेका थिए। जुन अहिले संसारमा त्यो बेला रङ्गभेद हुन्थ्यो अथवा छालाको रङ हेरेर जुन भेदभावहरू गरिन्थ्यो, सेतो जातिहरूले एकदमै अधिकारहरू पाउने, कालो जातिहरू सधैँभरि हेपिने, दास भएर बस्नुपर्ने जुन समस्या थियो, त्यो समस्या अन्त्य गर्नको लागि उनले योगदान दिएकाले हामीले उनको जीवनी आज पढ्न पाएका छौँ। उनले 27 वर्ष लामो जेल जीवन पनि बिताउनु परेको थियो। यस्तै रङ्गभेद विरोधी आन्दोलनहरूमा सहभागी हुँदै गर्दा शासन अन्त्य गर्नुपर्छ, रङ्गभेदको विरुद्धमा लाग्नुपर्छ भनेर उनले यस्ता खाले कामहरू गर्दै गर्दा त्यस्तै उनको नेतृत्वमा भएको रङ्गभेदी र जातिभेदी आन्दोलन सफल भएपछि उनी दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्र प्रमुखमा निर्वाचित भएका थिए। उनले जुन रङ्गभेद र जातिभेद विरुद्ध आन्दोलन गरेका थिए, त्यो आन्दोलन गरिसकेपछि उनी 27 वर्ष लामो समयसम्म जेलमा बसे, जुन कष्टपूर्ण समय बिताए। तर पनि उनले अफ्रिकामा एउटा पहिलो अश्वेत राष्ट्र प्रमुखको रूपमा पछि गएर उनी निर्वाचित भएका थिए। अश्वेत भनेको कालो जातिको एउटा राष्ट्र प्रमुख, राष्ट्रपति अथवा प्रधानमन्त्री जो पनि राष्ट्र प्रमुख हुन्छ, त्यो उनी पहिलो थिए दक्षिण अफ्रिकामा। त्यस्तै सन् 1994मा उनी राष्ट्रपति भएका थिए। उनी राष्ट्रपति भएपछि सबै प्रति समान व्यवहार गरे। उनले जुन समानताको कुराहरू छ, कालो जाति होस् अथवा गोरो जाति होस् अथवा जुनसुकै जातिको मान्छेहरू होस्, उनीहरूमा समान व्यवहार गर्नुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय सन्देश उनले फैलाएका थिए। उनी शालीन थिए, शान्त थिए, हँसमुख स्वभावका थिए। त्यस्तै उनको व्यक्तित्व भनेको असल कर्मले पुरा विश्वलाई प्रभावित बनाएको हुन्छ। उनले जुन असल कर्महरू गरे, त्यसैले हामीले उनको जीवनी पढ्दैछौँ। त्यस्तै दक्षिण अफ्रिकामा चलिरहेको द्वन्द्व जुन थियो, त्यो द्वन्द्वलाई शान्ति प्रक्रियाको माध्यमबाट टुङ्ग्याउनको लागि पनि उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। त्यस्तै शान्ति प्रक्रियामा उनले जुन योगदान पुर्याए, त्यही योगदान स्वरूप उनलाई अन्तर्राष्ट्रिय नोबेल पुरस्कार पनि, नोबेल शान्ति पुरस्कार पनि प्रदान गरिएको थियो। नोबेल पुरस्कार भनेको जुन शान्ति पुर्याउनको लागि, शान्तिको योगदानको लागि दिने जुन पुरस्कार छ नोबेल शान्ति पुरस्कार, त्यो पनि त्यसबाट पनि उनी सम्मान भएका थिए। त्यस्तै दक्षिण अफ्रिकामा HIV एड्सको आक्रान्त थियो। अब त्यो समयमा 1990s को समयमा दक्षिण अफ्रिकामा एड्सको एकदमै ठुलो समस्या थियो। अब उनले त्यो जुन एड्सको समस्या छ त्यसको विरुद्धमा पनि एउटा अभियानहरू चलाएका थिए उनले। त्यस्तै उनले कङ्गो, बुरुन्डी सहित अफ्रिकी देशमा शान्ति स्थापना गर्ने प्रक्रियामा संलग्न थिए। अब अफ्रिका भनेको त्यो समयमा एकदम नै सिभिल वारहरू अब चलिरहेको थियो कि त्यो समयमा आन्तरिक रूपमै थुप्रै युद्धहरू हुने त्यस्तै समयहरू चलिरहेको थियो। त्यसमा अब शान्ति गराउन आफ्नै देश त भइहाल्यो दक्षिण अफ्रिका, त्यो बाहेक पनि अन्य देशहरूमा कङ्गो, बुरुन्डी जस्ता अफ्रिकी देशहरू छन्, तिनीहरूमा पनि शान्ति स्थापना गर्न हाम्रो नेल्सन मण्डेलाले एउटा योगदान दिएका थिए भने उनको निधन 95 वर्षको उमेरमा 5 डिसेम्बर 2013 मा भएको थियो, दक्षिण अफ्रिकाको जोहान्सबर्ग सहरमा भएको थियो। अब हामीले उनको जीवनी किन पढ्दैछौँ भन्दा उनले जुन शान्ति स्थापना गर्न र मानवाधिकार प्राप्ति गर्न जुन जातको अथवा छालाको रङको आधारमा जुन भेदभावहरू हुने गर्छ त्यस्ता खाले भेदभावहरूलाई अन्त्य गरी मानवाधिकार र शान्तिको स्थापना गर्नको लागि उनले जुन मार्गदर्शन दिए, योगदानहरू दिए, त्यही योगदानहरूको कारणले आज हामी उनको जीवनी पढ्दैछौँ। त्यस्तै अब उनको केही विचारहरू थियो। उनले के कस्ता विचारहरू अपनाएका थिए भन्दा स्वतन्त्र हुनु भनेको बन्धनबाट मात्र मुक्त हुनु मात्र होइन, अरू मानिसको स्वतन्त्रतालाई सम्मान र अभिवृद्धि गर्दै लैजानु सक्नु पनि हो भनेर उनी विचार राख्ने गर्थे। सरी। त्यस्तै कहिले हार्दिनँ म जित्छु या सिक्छु भन्ने एउटा अन्तर्राष्ट्रिय जुन एउटा कोट छ, यो तपाईँहरूले सुनिराख्नु भएको होला कि म जित्छु कि सिक्छु, म कहिले हार्दिनँ भनेर भन्ने जुन भनाइ छ त्यो पनि हाम्रो नेल्सन मण्डेलाकै थियो। त्यस्तै उनले शिक्षाको महत्त्वलाई लिएर एकदम नै शिक्षा एउटा सशक्त हतियार हो भन्ने मान्दथे। उनी यसले शिक्षाले गर्दा विश्व बदल्न सकिन्छ भन्ने मान्यता राख्थे। त्यस्तै उनले सबैभन्दा गाह्रो काम समाजलाई बदल्नु होइन, आफैलाई बदल्नु हो, पहिला हामीले आफूलाई बदलेर समाजलाई बदल्न सक्छौँ भन्ने एउटा मान्यता उनले राख्थे। त्यस्तै तपाईँ कुनै व्यक्तिसँग कुरा राम्रो गर्दा उसले बुझ्ने भाषाको प्रयोग गर्नुभयो भने उसले बुझ्न सक्छ, तर यदि तपाईँले उसँग उसकै मातृभाषामा कुरा गर्नुभयो भने उसको दिलमा गएर बस्छ भनेर उनले एउटा मातृभाषाको महत्त्व छ त्यो पनि बुझेका थिए। जस्तै तपाईँहरू कोही विदेशीहरू नेपालमा आएर उनीहरूले नेपाली बोलिदिँदा हाम्रो उनीहरू एकदमै मनमै बस्छन् नि, आहा अहिले त नेपाली बोलिदियो भनेर। त्यसरी उनले त्यसको महत्त्वको बारेमा पनि एउटा विचारहरू राख्थे। त्यस्तै बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरको बावजुद पनि अघि बढ्छ। उनी त्यति वर्ष लामो समयसम्म जेलको जीवन बिताए तर पनि उनी डराएका थिएनन्। उनी भनेको डरको सामना गर्नुपर्छ भन्ने एउटा मान्यता राख्ने व्यक्ति थिए। त्यसैले बहादुर व्यक्तिहरू जुन छन् त्यो भनेको जो नडराउने व्यक्तिहरू छन् त्यो भनेको बहादुर होइन, बरु बहादुर भनेको त्यो हो जो डराएर पनि डरको बावजुद पनि अगाडि बढ्छ, त्यो व्यक्ति चाहिँ बहादुर हो भन्ने यस्ता खाले मान्यताहरू उनले अगाडि सारेका थिए। त्यस्तै अब तपाईँहरूको पाठ्यपुस्तकमा दिएको अर्को एउटा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय व्यक्तित्व भन्ने मलाला युसुफजईको बारेमा छ। मलाला युसुफजई त तपाईँहरूले चिन्नु नै हुन्छ होला, पाकिस्तानको एउटा महिला अधिकार तथा बाल अधिकारको क्षेत्रमा काम गरेको एउटा महिला हुन्। उनले पनि नोबेल पुरस्कार पाएकी थिइन्। सबैभन्दा सानो उमेरमा नोबेल पुरस्कार पाउने व्यक्तिको रूपमा पनि हामी उनलाई चिन्ने गर्छौँ। मलाला युसुफजई, अब उनको एउटा स्पिच छ, स्पिचलाई तपाईँहरूले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ। उनले युएन कन्फरेन्समा दिएको एउटा स्पिच छ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। अब उनको जीवनी हामी सरसर्ती छोटकरीमा अध्ययन गरौँ। मलाला युसुफजई पाकिस्तानी महिला शिक्षा तथा बाल अधिकारका अभियन्ता हुन्। उनको जन्म 1997 जुलाई 17 भएको थियो। उनी भर्खरकै महिला हुन् भनेर बुझ्न सक्छौँ। त्यस्तै तत्कालीन समयमा तालिबानीहरू, जुन पाकिस्तानमा तालिबानहरूको आतङ्क थियो, त्यसमा उनले स्वात उपत्यकामा बालबालिकाहरूलाई विद्यालय जान प्रतिबन्ध लगाएको थियो। तालिबानले, जुन आतङ्की सङ्गठन छ, तिनीहरूले विद्यार्थीहरूलाई, बालबालिकाहरूलाई विद्यालय जानमा प्रतिबन्ध लगाएको थियो र उनले तालिबानीहरूको जुन त्यो कदम छ बालबालिकाहरूलाई विद्यालय जान नदिने, त्यो कदमको विरोधमा आफ्नो अभियानहरू चलाएका थिइन्। त्यो अभियान चलाउँदै गर्दा उनी जम्मा 13 वर्षको मात्रै थिइन्। त्यस्तै तालिबानहरूले उनलाई धम्कीहरू दिएका थिए। धम्कीका बावजुदहरू पनि बालबालिकाहरूलाई शिक्षित पार्नै पर्छ भन्ने उनको अभियानहरूमा उनी अगाडि बढिरहन्। त्यस्तै जुन महिला तथा बालबालिका शिक्षामा उनले जुन वकालतहरू गरेका छन्, त्यो वकालतहरू गरे बापत उनले तालिबानहरूकोबाट एउटा गोली पनि खाएकी थिइन् अथवा उनलाई मार्ने प्रयास पनि गरेका थिए, तर उनी त्यो आक्रमणबाट बच्न सफल भइन् र अन्तर्राष्ट्रिय जगतमै बाल अधिकार र महिला अधिकारको लागि वकालत गर्ने व्यक्तित्वका रूपमा स्थापना भइन् र उनले एउटा संस्था किड्स राइट्स फाउन्डेसन पनि स्थापना गरेकी छिन् र उनलाई अन्तर्राष्ट्रिय बाल शान्ति पुरस्कारको लागि नामाङ्कन पनि गरेको थियो उनलाई यो किड्स राइट्स फाउन्डेसनलाई। अनि त्यसपछि उनले 2013मा गएर Vital Voices Global Leadership Award, International Peace Award, Quinton Global Citizen Award, International Quality Award, National Youth Peace पुरस्कारहरू थुप्रै यस्ता जुन शान्ति क्षेत्रमा योगदान दिए बापत पाइने पुरस्कारहरू थुप्रै पुरस्कारहरू उनले प्राप्त गरेकी छिन् भने सन् 2014मा गएर उनले नोबल शान्ति पुरस्कार पनि पाएकी थिइन् र उनी नोबेल शान्ति पुरस्कार पाउने सबैभन्दा सानो उमेरको व्यक्ति हुन् हाम्रो मलाला युसुफजई भनेको। त्यसैले उनले जुन महिला अधिकार र बालबालिकाहरू शिक्षा र उनीहरूको अधिकारमा उनले दिएको योगदान स्वरूप हामीले उनको जीवनी पढ्ने गर्छौँ। यो भनेको हाम्रो अन्तर्राष्ट्रिय व्यक्तित्वहरू भन्ने पाठ थियो। यसबाट तपाईँहरूले पढ्नुपर्ने यो दुईवटा व्यक्तिहरूको जीवनी थियो। अब परीक्षामा यिनीहरूको जीवनीको बारेमा त्यति नसोध्ला, तर पनि प्र्याक्टिकल्ली अब यिनीहरूले के कस्ता प्रभावहरू पारेका छन् र हामीले अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको जीवनी पढ्दै गर्दा के कस्ता शिक्षाहरू पाउन सक्छौँ भन्ने कुरालाई अब घुमाइ फिराई तपाईँहरूलाई प्रयोग र सृजनात्मक सिपबाट अनि उच्च दक्षताबाट प्रश्नहरू सोध्न सकिन्छ। त्यस्तै हाम्रो अर्को पाठ छ, पाठ 7 मा विश्वबन्धुत्व र मानवता भन्ने पाठ छ। अब हामीसँग समय धेरै छैन। अब विश्वबन्धुत्व र मानवताको शाब्दिक अर्थ बुझ्नतर्फ लागौँ अथवा विश्वबन्धुत्व भनेको के हो भन्ने कुरा हामी पहिला बुझौँ। अब विश्वबन्धुत्व भनेको जुन वसुधैव कुटुम्बकम भन्ने शब्द सुन्नुभएको छ, अब त्यही हो हाम्रो विश्वबन्धुत्व भनेको। संसारका सबै अथवा पृथ्वीका सबै जात जातिहरू, सबै भाषाभाषीहरू, सबै खालका मान्छेहरू भनेको एउटै परिवार हो भन्ने जुन एउटा मान्यता छ, सिद्धान्त छ, त्यो भनेको विश्वबन्धुत्व हो। सामान्य रूपमा भन्नुपर्दा संसारका सबै मानिसहरूलाई एकै परिवारका सदस्य झैँ मानेर प्रेम, सम्मान, सहकार्य, सहानुभूति जस्ता साथ व्यवहार गर्ने भावना भनेको विश्वबन्धुत्व हो। अथवा जुन संसारभरि मान्छेहरू बस्ने गर्छन् उनीहरूको जाति, भाषा, धर्महरू फरक फरक भए पनि हामी एउटै परिवारका सदस्य हौँ। यो हाम्रो पृथ्वी भनेको हाम्रो घर हो र त्यही घरको सबै परिवारका सदस्यहरू हौँ हामी भन्ने जुन मान्यता छ, त्यही अनुसार हामीले उनीहरू अरूहरूमा प्रेम देखाउने अनि अरू सबैको सम्मान गर्ने, सबैसँग सहकार्य गरेर अगाडि बढ्ने अनि उनीहरूको दुःखमा दुखी हुने, सुखमा सुखी हुने जुन सहानुभूतिको भावनाहरू छ, यस्ता खाले व्यवहारहरू गरिने अनि यस्ता खाले सिद्धान्त भनेको हाम्रो विश्वबन्धुत्वको सिद्धान्त हो। यो मानवता, एकता र विश्व शान्तिको आधारभूत पक्ष हो। जुन अहिलेको समयमा जुन युद्धहरू, द्वन्द्वहरू हुने गरेको छ, तिनीहरूबाट छुटकारा पाउनको लागि र संसारका सबै मान्छेहरू एकताबद्ध भएर बस्नको लागि, मानवता देखाउनको लागि अनि जुन विश्व शान्ति छ, विश्वको वर्ल्ड पिसको कुरा छ, त्यसको लागि पनि एउटा आधारभूत मूल्य मान्यता अथवा आधारभूत सिद्धान्त हामी विश्वबन्धुत्वलाई लिन सक्छौँ। मैले अघि सुरुमा वसुधैव कुटुम्बकमको कुरा गरेको थिएँ, त्यो पनि यहाँ लेखिएको छ। यही मान्यता जुन वसुधैव कुटुम्बकमको मान्यता छ, यही भनेको हाम्रो विश्वबन्धुत्व हो। सामान्य अर्थमा यसरी बुझ्न सक्नुहुन्छ तपाईँहरू। पृथ्वी हाम्रो घर हो र त्यसको सबै मान्छेहरू हामी एउटै परिवार हौँ भन्ने जुन हाम्रो सोच छ, मान्यता छ, सिद्धान्त छ, त्यो भनेको विश्वबन्धुत्व हो। अब मानवता भन्ने अर्को शब्द छ हाम्रो पाठमा, यसको अर्थ त तपाईँहरूलाई थाहै छ। मानवता भनेको अब मानवमा हुनुपर्ने एउटा आधारभूत गुण हो, जुन भनेको प्रेमको कुरा हुन्छन्, सहानुभूति अनि दया लगायतका जुन नैतिक मूल्यहरू हुन्छ, तिनीहरूको समग्रता भनेको मानवता हो। अब विश्वबन्धुत्व र मानवताको बारेमा हामीले कुरा गऱ्यौँ। अब विश्वबन्धुत्व र मानवताको बारेमा हामी अध्ययन गरि पनि रहेका छौँ। अब यो यसको महत्त्व चाहिँ के हुन्छ त? विश्वबन्धुत्व र मानवता हामीले किन अध्ययन गर्नुपर्छ, यस्ता खाले सिद्धान्तहरूको अवलम्बन हामीले किन गर्नुपर्छ भन्ने कुराको लागि विश्वबन्धुत्व र मानवताको एउटा महत्त्वहरू हेरौँ। अब विश्वबन्धुत्वको जुन सिद्धान्त हामीले अवलम्बन गरेका छौँ, त्यो सिद्धान्तले कसरी हाम्रो सकारात्मक प्रभावहरू संसारमा पारेको छ अथवा देशहरूमा, व्यक्तिहरूमा पारेको छ भन्ने कुराको लागि यसको महत्त्व हेरौँ। हिंसा र द्वन्द्व घटाएर शान्तिको आधार तयार गर्न। अब संसारका सबै मान्छेहरू एक हो, एउटै परिवार हो भन्ने सोच राखेपछि संसारमा हुने जुन वारहरू छन्, हिंसाहरू छन्, यस्ता खाले हिंसाहरू अन्त्य भएर एउटा शान्तिको बाटो देखाउन सक्छ विश्वबन्धुत्वको सिद्धान्तले। त्यस्तै सहअस्तित्वको भावना अपनाउन। सहअस्तित्व भनेको हामी यदि आफ्नो अस्तित्व छ भने अरूको अस्तित्वको पनि सम्मान गर्ने जुन भावना छ, यदि म यदि अमेरिकाको नागरिक हुँ भने हामीले भेनेजुएलाको अस्तित्वलाई किन सम्मान नगर्ने, म यदि इजरायलको नागरिक हुँ भने मैले इरानको अस्तित्वलाई हामीले किन स्वीकार नगर्ने, जुन एउटा सहअस्तित्वको भावना छ, त्यो सहअस्तित्वको भावनालाई पनि विश्वबन्धुत्वको सिद्धान्तले अगाडि सारेको हुन्छ। त्यस्तै गरिबी, महामारी, जलवायु परिवर्तन जस्ता विश्वव्यापी समस्याहरूको समाधान गर्न पनि यसले मद्दत पुर्याउने गर्छ। यदि संसारका सबै मान्छेहरू एउटै परिवारको जस्तो व्यवहार गरेर अगाडि बढे भने सबैजना मिलेर सामूहिक प्रयत्नबाट हामीले संसारको जुन एउटा मेजर प्रब्लम छ, गरिबीको समस्या छ, महामारीको समस्या छ अनि जलवायु परिवर्तन जस्तो जल्दो बल्दो समस्याहरू छन्, यस्ता खाले समस्याहरू, विश्वव्यापी समस्याहरूको समाधान हामीले सबैजना मिलेर एउटै परिवारका सदस्यहरू जस्तै सबैजना मिलेर त्यसको सामूहिक समाधानहरू हामीलाई खोज्नको लागि मद्दत मिल्ने गर्छ। त्यस्तै समानता र सम्मानको भावना विकास गर्न, संसारका सबै मान्छेहरू समान हुन्, उनीहरू भनेको मान्छे नै हुन्, सबैको रगत रातो नै छ, उनीहरूलाई जातको आधारमा, उनीहरूको अस्तित्वको आधारमा हामीले भेदभाव गर्न आवश्यक छैन र उनीहरू हामी सबैलाई समान व्यवहार गर्नुपर्छ भन्ने एउटा भावना छ, त्यो भावनाको विकास गर्न पनि हामीलाई यो विश्वबन्धुत्वको सिद्धान्तले सहयोग गरेको हुन्छ। त्यस्तै विवेकशील र नैतिक चरित्रको विकास गर्न, यो भनेको मानवताको महत्त्व हो। मानवताले गर्दा हामीमा एउटा ऱ्यासनल थिङ्किङको सोच विकास हुन्छ र हामी विवेकशील भएर सोच्न सक्छौँ र नैतिक रूपमा हामी सक्षम एउटा नैतिक चरित्रको विकास गर्नलाई पनि हाम्रो मानवताले मद्दत गरेको हुन्छ अथवा विश्वबन्धुत्वको सिद्धान्तले सहयोग गरेको हुन्छ। यो भनेको महत्त्व हो।
अब विश्वबन्धुत्वको हामीले परिभाषा बुझ्यौँ, विश्वबन्धुत्व के रहेछ भन्ने बुझ्यौँ। अब विश्वबन्धुत्वलाई हामीले अवलम्बन गर्न किन आवश्यक रहेछ भन्ने पनि बुझ्यौँ। अब अवलम्बन गर्ने कसरी त, विश्वबन्धुत्वलाई हामीले कसरी कायम राख्ने भन्ने विषयमा चर्चा गरौँ। विश्वबन्धुत्व कायम राख्नको लागि हामीले एउटा भनेको सबैको अस्तित्वलाई समान दृष्टिले हेर्नु पर्यो। तपाईँ यदि सबैको अस्तित्वलाई अब तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा अन्य देशका अथवा अन्य समुदायका अन्य जात जाति धर्मका मान्छेहरू छन्, उनीहरूको पनि अस्तित्व भनेको हाम्रो जस्तै नै अस्तित्व हो भनेर उनीहरूको अस्तित्वलाई सम्मान गर्नु पर्यो। यदि तपाईँ मुस्लिम हो भने तपाईँले हिन्दूको अस्तित्वलाई सम्मान गर्नु पर्यो भने यदि तपाईँ हिन्दू हो भने मुस्लिमको अस्तित्वलाई सम्मान गर्नु पर्यो। त्यस्तै यदि तपाईँ इन्डियाको नागरिक, हामी त सबै नेपाली हौँ, तर पनि यदि इन्डियाको नागरिक छ भने उसले नेपालको अस्तित्वलाई स्वीकार गर्नु पर्यो। भुटानको, बङ्गलादेशको, श्रीलङ्काको, मालदिप्सको सबैको अस्तित्वलाई सम्मान गर्नु पर्यो। सानो छ भनेर हेप्नु भएन, सहअस्तित्वको भावनाको विकास गर्नु पर्यो। त्यस्तै सबैलाई समान दृष्टिले हेर्नु पर्यो, हेप्नु भएन। जस्तै अन्तर्राष्ट्रिय छाता सङ्गठन जुन शान्ति कायम गर्नको लागि स्थापना भएको अन्तर्राष्ट्रिय जुन हाम्रो संयुक्त राष्ट्र सङ्घ छ, उसले सबै देशहरूलाई समान दृष्टिले हेर्नु पर्यो। अमेरिकालाई चाहिँ बढी महत्त्व दिने अनि हाम्रो साना देशहरू युक्रेन, भेनेजुएला अनि लगायतका जुन नेपाल लगायतका साना देशहरू छन् उनीहरूलाई चाहिँ कम महत्त्व दिने, यस्तो गर्नु भएन। विश्वमा सबैलाई चाहिँ समान दृष्टिले हेर्नु पर्यो विश्वबन्धुत्वको भावना कायम राख्नको लागि। त्यस्तै घृणा, पूर्वाग्रह र भेदभाव जुन छ त्यसलाई हटाउनु पर्यो। हाम्रो जुन समस्याहरू छन् त्यसको समाधानको लागि हामीले संवादहरू बढाउनु पर्यो विभिन्न देशहरूको बिचमा अथवा विभिन्न समुदायहरू। हामी व्यक्तिगत रूपमा नै अरूहरूसँग एउटा संवादहरू अगाडि बढाउन सक्छौँ, समझदारीहरू अगाडि बढाउन सक्छौँ, मित्रताको कुराहरूलाई अगाडि बढाउन सक्छौँ। त्यस्तै सबै मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो भावनाहरूलाई अगाडि बढाउन सक्छौँ। त्यस्तै विश्वव्यापी घटना र समस्याहरूबारे हामी सचेत हुन सक्छौँ। विश्वव्यापी भने हामी अब संसार विश्वलाई नै एउटा परिवार मान्दै गर्दा हाम्रो आफ्नै परिवारको जुन घटनाहरू छन्, समस्याहरू छन्, त्यसको बारेमा हामी चासो राख्ने, चिन्ता राख्ने, त्यसप्रति सचेत हुने, आफ्नो प्रतिक्रियाहरू व्यक्त गर्ने, यस्तो यस्तो गरेर चाहिँ हामी विश्वबन्धुत्वको भावनालाई अवलम्बन गर्न सक्छौँ। त्यस्तै विद्यालय शिक्षामा शान्ति र सहअस्तित्वलाई समेट्न सक्छौँ हामी। विश्वबन्धुत्वको कुरा गर्दै गर्दा विद्यालय शिक्षामा पनि शान्तिको महत्त्व के छ, विश्वबन्धुत्वको महत्त्व के छ, त्यस्तै सहअस्तित्व, एउटाको अस्तित्वले अर्कोको अस्तित्वलाई स्वीकार गर्ने, सम्मान गर्ने जुन भावनाहरू छ त्यस्ता खाले कुराहरूलाई हामीले विद्यालय शिक्षामा पनि समेट्न सक्छौँ। यो भनेको थियो हाम्रो विश्वबन्धुत्व र मानवताको बारेमा जानकारी। तपाईँहरूले पक्कै पनि बुझ्नुभयो होला र परीक्षामा तपाईँहरूलाई घुमाइफिराई प्रश्नहरू सोध्यो भने पनि त्यसको उत्तरहरू लेख्न सक्नुहुन्छ भन्ने आशा राखेको छु। अब हामी अर्को पाठ, यो एकाइको अन्तिम पाठतर्फ जाउँ। अन्तिम पाठको नाम छ हाम्रो सामाजिक दायित्व। हाम्रो सामाजिक दायित्व भने समाज, यसको शाब्दिक अर्थ स्पष्ट छ। हामीले समाजप्रति पुरा गर्नुपर्ने जुन कर्तव्य छ, दायित्व छ, त्यो भनेको हाम्रो सामाजिक दायित्वहरू हुन्। यहाँ पनि त्यही कुराहरू लेखिएको छ। समाजमा हामीले निभाउनु पर्ने कर्तव्य, जिम्मेवारी र उचित व्यवहार भनेको हाम्रो सामाजिक दायित्व हो। अथवा हामी एउटा सामाजिक प्राणी भन्दै गर्दा, मानिसलाई हामीले एउटा सामाजिक प्राणी भन्दै गर्दा मानिसले समाजप्रति आफूले के के कस्ता जिम्मेवारीहरू पुरा गर्नुपर्छ त आफ्नो एउटा सामाजिक प्राणीको रूपमा समाजप्रति उसले के कस्ता कर्तव्यहरू पुरा गर्नुपर्छ, आफ्नो जिम्मेवारीहरूलाई कसरी पुरा गर्ने अनि समाजमा उसले एउटा उचित व्यवहारहरू कसरी प्रदर्शन गर्ने भन्ने कुरा नै हाम्रो सामाजिक दायित्व हो। अब हाम्रो सामाजिक दायित्वहरूमा हाम्रो मुख्य सामाजिक दायित्वहरू जस्तै समाजले निर्धारण गरेका अथवा देशले कानुनले निर्धारण गरेका जुन कुराहरू छन्, नियमहरू छन्, त्यो कानुनको पालना गर्नु भनेको हाम्रो एउटा सामाजिक दायित्व हुनसक्छ। त्यस्तै समाज विकासमा हातेमालो गर्नु, समाजको विकासमा यदि विकासका कामहरू भइरहेका छन् भने त्यसमा हामी सबैजना मिलेर हातेमालो गरेर साथ दिएर अगाडि बढ्नु हाम्रो एउटा सामाजिक दायित्व हुनसक्छ। त्यस्तै समुदायका सबै जात जाति, भाषाभाषी, धर्मधर्मी अथवा जुनसुकै व्यक्तिहरू छन् तिनीहरू सबैप्रति एउटा सद्भाव र सहयोगको भावना कायम राख्नु पनि हाम्रो एउटा सामाजिक दायित्व हो। त्यस्तै समाजमा भइसकेपछि हामीले शिष्टाचारका कुराहरू सिक्ने अनि नैतिक व्यवहारहरू गर्ने, यो पनि हाम्रो सामाजिक दायित्व हामी बुझ्न सक्छौँ। त्यस्तै सहअस्तित्व र सहिष्णुताको भावना पनि राख्न सक्छौँ हामी। सहअस्तित्व भनेपछि अरूको अस्तित्वलाई स्वीकार र सम्मान गर्ने कुरा हो भने सहिष्णुता भनेको अब उनीहरूको अरूको जुन अस्तित्व छ अथवा अरूको जुन अपनाएको भाषा, धर्म, संस्कृति छ तिनीहरूको पनि घृणा नगर्ने, एकले अर्काको सम्मान गर्ने जुन सहिष्णुताको भावना छ त्यसलाई पनि यसले समेट्ने गर्छ। सो यस्ता भनेका हाम्रो सामाजिक दायित्वहरू हुन्। र तपाईँहरूलाई पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको जुन पाठ्यक्रम छ त्यो अनुसार पाठ्यपुस्तकमा दिएको कुराहरू भनेको हामीले हाम्रो सामाजिक दायित्वहरूमध्ये पनि हाम्रो जुन ज्येष्ठ नागरिक र अपाङ्गहरूप्रति हाम्रो दायित्व छ त्यो कुरा चाहिँ हामीले विशेष महत्त्वका साथ पढ्नुपर्नेछ। परीक्षामा पनि हामीलाई ज्येष्ठ नागरिक र अपाङ्ग असहायप्रति हामीले निभाउनु पर्ने दायित्वहरूबाट नै प्रश्नहरू सोधिने हो। यो कुराहरू यिनीहरू यो भनेको तपाईँहरूको जानकारीको लागि हो र तपाईँहरूको ज्ञानको दायरा बढाउनको लागि हो। तर मुख्य रूपमा तपाईँहरूले पाठ्यपुस्तकमा पढ्नुपर्ने भनेको ज्येष्ठ नागरिक र असहाय र अपाङ्गहरू जुन छन् जुन समाजमा उनीहरूप्रति हामीले पुरा गर्नुपर्ने जुन हाम्रो एउटा सामाजिक दायित्व छ त्यो चाहिँ के के हुन् भन्ने विषयमा हामीले पढ्नुपर्नेछ। ज्येष्ठ नागरिक र असहाय अपाङ्गप्रति हामीले पालना गर्नुपर्ने, व्यक्तिगत रूपमा पालना गर्नुपर्ने, पुरा गर्नुपर्ने दायित्वहरू सरसर्ती हेरौँ। ज्येष्ठ नागरिक र अपाङ्गहरूको सामाजिक सुरक्षा कायम राख्नु। ज्येष्ठ नागरिकहरू छन् उनीहरूको सामाजिक सुरक्षा कायम राख्नु भनेको हाम्रो एउटा सामाजिक दायित्व हो। यो भनेको हाम्रो व्यक्तिगत दायित्वहरू पनि हो भने सरकारले जुन सामाजिक रूपमा पुरा गर्नुपर्ने दायित्व छ त्यो पनि हो। ज्येष्ठ नागरिकहरू यदि समाजमा छन्, अपाङ्गहरू छन् भने उनीहरूको सामाजिक सुरक्षाको सुनिश्चितता कायम गर्नु हाम्रो एउटा दायित्व हुनसक्छ। जस्तै सामाजिक सुरक्षा कायम गर्नको लागि ज्येष्ठ नागरिकहरूलाई, अपाङ्गहरूलाई सामाजिक सुरक्षा भत्ता, वृद्ध भत्ता भन्छौँ नि हामी, त्यो प्रदान गरिएको छ। त्यो भनेको यो दायित्वको पालनाको एउटा उदाहरणको रूपमा हामी लिन सक्छौँ। त्यस्तै राज्य, समुदाय वा व्यक्तिले विशेष हेरचाह गर्नुपर्छ। जुन अपाङ्गहरू छन्, ज्येष्ठ नागरिकहरू छन्, उनीहरूलाई राज्यले पनि विशेष हेरचाह गर्नुपर्यो। सामाजिक सुरक्षा दिएर हुन्छ कि अन्य कुनै सुविधाहरू दिएर हुनसक्छ। त्यस्तै समुदायले, समग्र समुदायले पनि उनीहरूलाई एउटा विशेष हेरचाह गर्नुपर्यो भने व्यक्तिले व्यक्तिगत रूपमा जस्तै तपाईँको परिवारमा एउटा ज्येष्ठ नागरिक अथवा असहाय अपाङ्ग छन् भने उनीहरूको विशेष हेरचाह गर्नुपर्यो। समाजमा छन् भने उनीहरूको विशेष हेरचाह गर्नु पर्यो, उनीहरूको स्वास्थ्य अवस्थाको हेरचाह गर्नुपर्यो, ख्याल राख्नु पर्यो। यो भनेको हाम्रो व्यक्तिगत रूपमा पुरा गर्नुपर्ने दायित्वहरू हुन्। त्यस्तै ज्येष्ठ नागरिकहरू सम्बन्धी संविधानमा एउटा मौलिक हकको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिकहरूको लागि यो छुट्टै हकको व्यवस्था गरिएको छ, त्यसको पूर्ण कार्यान्वयन गर्नु र पालना गर्नु पनि हाम्रो दायित्व हो। त्यस्तै ज्येष्ठ नागरिकहरू जुन रुचि छ उनीहरूको त्यो अनुसारको कामहरू गर्ने र भ्रमणको प्रबन्ध मिलाउने पनि हाम्रो दायित्व हो। अब ज्येष्ठ नागरिकहरूको रुचि भनेको अब उनीहरूलाई जस्तै एउटा पार्टी पौवाहरूमा गएर मस्त सबैजना वृद्ध वृद्धाहरू भेट भएर गीत गाउने रहर होला अरे, अब उनीहरूको रहर पुरा गर्ने काम हामीले गर्नुपर्छ, किनकि ज्येष्ठ नागरिकहरू भनेको समाजका धरोहरहरू हुन्। उनीहरूले गर्दा नै हामी अहिले यहाँ स्थापित छौँ। ज्येष्ठ नागरिकहरूको महत्त्व के छ भन्ने विषयमा त हामी हेर्ने नै छौँ। अब त्यस्तै ज्येष्ठ नागरिकहरूलाई कहिलेकाहीँ जस्तै तीर्थस्थलहरू हुनसक्छ, मन्दिरहरू हुनसक्छ, त्यस्ता खाले स्थलहरूको भ्रमण चाहिँ हामीले गराउन सक्छौँ। जस्तै वडागत रूपमा हेर्ने हो भने तपाईँको वडामा जुन बजेटहरू हुन्छ, वडाको बजेटले वडाका जुन ज्येष्ठ नागरिकहरू छ उनीहरूलाई एउटा भ्रमणमा लग्ने जुन व्यवस्थाहरू छ त्यो गर्न सक्ने भयो। त्यो राज्यले समाजप्रति ज्येष्ठ नागरिकहरूप्रति पुरा गर्ने दायित्व भयो भने व्यक्तिगत रूपमा पनि तपाईँहरूले परिवारको जुन बुढा तपाईँको हजुरबुवा हजुरआमा अथवा अन्य व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई एउटा भ्रमणको व्यवस्था गरिदिन सक्नुहुन्छ। त्यस्तै बुढाहरू अथवा वृद्ध वृद्धाहरूको अनि अपाङ्गहरूको सम्मान गर्नु पनि हाम्रो दायित्व हो, सामाजिक दायित्व हो। त्यस्तै सुनवाई र समझदारी देखाउने जुन ज्येष्ठ नागरिकहरू अनि अपाङ्गहरूको कुराहरू छ उनीहरूको कुराहरूलाई हामीले सुन्नुपर्छ र उनीहरूको कुरा सुनेपछि उनीहरू त्यसमा समझदारी देखाउने काम गर्नुपर्छ हामीले। जस्तो वृद्ध वृद्धाहरू अपाङ्गहरूसँग हाम्रो कुनै सोच मिल्दैन भने पनि त्यसमा हामीले उनीहरूको कुराहरूलाई सुनिदिनुपर्छ, उनीहरूको समस्याहरूलाई सुनिदिनुपर्छ र त्यसमा हामीले समझदारी पनि देखाउनुपर्छ, उनीहरूको कुराहरूलाई बुझिदिनुपर्छ। उनीहरूको भावनात्मक कुराहरू हुन सक्छन्, समस्याका कुराहरू हुन सक्छन्, तिनीहरूमा हामीले बुझ्नुपर्छ, समझदारी देखाउनुपर्छ। त्यस्तै उनीहरूको लागि आवश्यक पर्ने अन्य सेवा सुविधाहरू उपलब्ध गराउनु पनि हाम्रो ज्येष्ठ नागरिक र अपाङ्गहरूप्रतिको दायित्व हो। अब यति बुझिसकेपछि तपाईँहरूको पाठ्यपुस्तकमा एउटा छोटो टपिक राखिएको छ, ज्येष्ठ नागरिकको महत्त्व के छ भन्ने एउटा टपिक राखिएको छ, त्यसको बारेमा पनि सरसर्ती हेरिहालौँ। ज्येष्ठ नागरिकको महत्त्व भनेको अब उनीहरू भनेको जीवन र अनुभवको ज्ञानको स्रोत हुन्। उनीहरूले लामो जीवनहरू पुरा गरेका हुन्छन् ज्येष्ठ नागरिकहरूले। अब त्यो अनुभव उनीहरूको जुन छ अनि जुन त्यो लामो अनुभवपछि प्राप्त गरेको ज्ञान छ, ज्ञानको स्रोतहरू भनेको ज्येष्ठ नागरिकहरू भएकाले हामीले उहाँहरूप्रति आफ्नो दायित्वहरू पुरा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यस्तै पारिवारिक संस्कार र मूल्य मान्यता सिकाउने व्यक्तिहरू भनेको पनि ज्येष्ठ नागरिकहरू नै हुन्। अब बुढा हाम्रो जुन हजुरबा हजुरआमाले बुवा आमाहरूलाई पारिवारिक संस्कारहरू, सामाजिक मूल्य मान्यताहरू सिकाउने अनि बुवा आमाले चाहिँ हामीलाई सिकाउने, यसरी चाहिँ हाम्रो एउटा बनेको हुन्छ जुन सिस्टमेटिक रूपमा संस्कारहरू मूल्य मान्यताहरूको पालना हुँदै गरेको हुन्छ। त्यसैले ज्येष्ठ नागरिकहरू भनेको परिवारमा संस्कार र मूल्यहरू सिकाउने महत्त्वपूर्ण व्यक्तिहरू हो। त्यस्तै इतिहास र परम्पराको जीवित स्मारकहरू हो। इतिहास र परम्पराको सबै कुरा जानकारीहरू वृद्ध वृद्धाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई हुन्छ र त्यसैले उनीहरूलाई एउटा जीवित स्मारकको रूपमा पनि हामी लिन सक्छौँ। त्यस्तै युवा पुस्ताहरूको मार्गदर्शक हुनु, जुन युवा पुस्ताहरू छन् युवा पुस्ताहरूलाई जीवनका अनुभवहरूको कुराहरूलाई लिएर जीवन हामीले कसरी जिउने, कसरी एउटा राम्रो व्यक्तित्व रूप बन्ने, सफल व्यक्ति कसरी बन्ने, त्यस्ता कुराहरू उनीहरूको अनुभवहरूबाट हामीले सिक्न सक्ने भएकाले युवा पुस्ताहरूलाई मार्गदर्शन गर्ने, बाटो देखाउने काम पनि वृद्ध वृद्धाहरूले, ज्येष्ठ नागरिकहरूले गर्ने भएकाले ज्येष्ठ नागरिकहरूको महत्त्व छ। त्यस्तै इतिहास र परम्पराको जीवित स्मारक हुनु, यसको बारेमा हामीले भनिहाल्यौँ है, यो बुँदा आइसकेको छ, दोहोरिएछ है। सो यसरी हाम्रो ज्येष्ठ नागरिकको महत्त्व पनि हुने गर्छ। त्यसैले हामीले ज्येष्ठ नागरिकहरूप्रतिको आफ्नो दायित्वहरू जिम्मेवारीका साथ पुरा गर्न आवश्यक छ। यति कुरा हो तपाईँहरूले बुझ्नुपर्ने। अब प्रश्नहरू, परीक्षामा प्रश्नहरू जुनसुकै उच्च दक्षता, सृजनात्मक क्षमता परीक्षण, प्रयोग जुनसुकैबाट सोधे पनि तपाईँहरूलाई सोध्ने भनेको हामीले जे जे कुराहरू डिस्कस गऱ्यौँ यहीबाट नै हो। अब यसलाई घुमाइफिराई सोध्न सक्छ कि बरु। जस्तै ज्येष्ठ नागरिकहरूप्रति, असहाय व्यक्तिहरूप्रति व्यक्तिगत दायित्वहरू के के हुन् भनेर भन्यो भने यही कुराहरूलाई हामीले व्यक्तिगत रूपमा ढालेर लेख्ने। जस्तै ज्येष्ठ नागरिकहरू व्यक्तिगत रूपमा हामीले सम्मान गर्नु पर्यो, उनीहरूको हेरचाह गर्नु पर्यो, ज्येष्ठ नागरिकको हकहरूको संरक्षण गर्नको लागि हामीले योगदान दिनु पर्यो, अनि उहाँहरूको रुचि अनुसारको काम गर्नु पर्यो, आफ्नो घरमा भएका वृद्ध वृद्धाहरूको कुराहरू सुनिदिनु पर्यो, समझदारीहरू देखाइदिनु पर्यो। अनि त्यस्तै राज्यले के के गर्न सक्छन्, के के दायित्वहरू पुरा गर्न सक्छन् भन्ने कुराहरू सोध्यो भने अब राज्यले के गर्न सक्छ, जुन ज्येष्ठ नागरिक सम्बन्धी मौलिक हक छ त्यसको प्रभावकारी कार्यान्वयन गर्न सक्छ, सामाजिक सुरक्षा भत्ताहरूको व्यवस्था गरिदिन सक्छ, अनि सार्वजनिक अथवा सरकारी बजेटमै वृद्ध वृद्धाहरूको भ्रमणको व्यवस्था गरिदिन सक्छ। अब यस्ता यस्ता भनेको अब तपाईँहरूलाई परीक्षामा जति घुमाइफिराई प्रश्नहरू सोधे पनि यति कुराहरू बुझ्नुभयो भने तपाईँहरूलाई एकदम नै सहयोग चाहिँ मिल्ने गर्छ है। तपाईँहरूले उत्तर लेख्ने शैली चाहिँ थाहा हुनु पर्यो, कसरी हामीले बुझेका सुनेका सिकेका कुराहरूलाई उत्तरमा कसरी ढाल्ने भन्ने चाहिँ बुझ्नु पर्यो। त्यो बुझ्नको लागि हामी एउटा नमुना प्रश्न पनि लिएर समाधान गर्नेछौँ। यति कुराहरू बुझ्नुभयो भने तपाईँहरूको लागि एकदम नै मद्दत चाहिँ मिल्नेछ है। अब हाम्रो एकाइ 3 पनि हाम्रो सम्पूर्ण पाठहरू हामीले सरसर्ती छलफल गरेर भ्यायौँ। अब यसबाट तपाईँलाई प्रश्नहरू कसरी बन्न सक्छन् भन्ने विषयमा एउटा नमुना प्रश्न पनि मैले लिएको छु। यो भनेको हाम्रो प्रयोगबाट सोध्ने गरिन्छ अथवा उच्च दक्षताबाट हामीलाई यसबाट एउटा छोटो उत्तर आउने अथवा दुईवटा 4 अङ्कका छोटो उत्तर आउने प्रश्नहरू सोध्ने गरिन्छ। जम्मा जम्मी 8 अङ्कको प्रश्नहरू यो एकाइबाट सोध्ने गरिन्छ। स्थानीय लोकगीतको संरक्षणमा तपाईँले विद्यार्थीको रूपमा दिन सक्ने 4 योगदानहरूको लेख्नुहोस् भनेर प्रश्न सोधेको छ। अब यो प्रश्न तपाईँहरूलाई एउटा सृजनात्मक कला अथवा प्रयोगबाट सोधिएको हो। अब यसमा तपाईँहरूले उत्तर कसरी लेख्ने भन्दा मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोहरूमा पनि भनेको थियो, सामाजिक अध्ययनमा तपाईँहरू यदि 4 अङ्क आउने अथवा 7 अङ्क आउने प्रश्नको उत्तर लेख्दै हुनुहुन्छ भने तपाईँहरूले सिधै 4वटा बुँदाहरू लेख्नुहोस् भन्यो भने सिधै 4वटा बुँदाहरू मात्रै लेख्नुभयो भने फुल मार्क्स पाउनको लागि एकदम नै गाह्रो हुन्छ। त्यसैले पहिला तपाईँहरूले भूमिका बाँध्ने गर्नुहोला। भूमिका बाँध्ने भन्दै गर्दा यदि हामीलाई लोकगीतको बारेमा प्रश्नहरू सोधिएको छ भने लोकगीत भनेको के हो भन्ने कुरा हामी एउटा एक वाक्यमा छोटो रूपमा लेख्न सक्छौँ समय पुग्ने गरी। अनि त्यही एक वाक्य लेखिसकेपछि बल्ल हामीले परीक्षामा जुन बुँदाहरू लेख्न भनेको छ त्यसको बारेमा हामी लेखेर उत्तर सुरु गर्न सक्छौँ। यसले गर्दा तपाईँहरूलाई राम्रो अङ्क प्राप्त गर्नको लागि एकदम नै मद्दत पुग्ने गर्छ अथवा फुल मार्क्स पाउनको लागि एकदम नै मद्दत पुग्ने गर्छ। यो कुरालाई ध्यानमा राख्नुहोला। अब पहिला हामीले लोकगीतको छोटो परिचय लेख्यौँ, त्यसपछि लोकगीत संरक्षणमा विद्यार्थीको रूपमा हामीले के कस्ता योगदानहरू दिन सक्छौँ भन्ने कुराहरूलाई 4वटा बुँदामा लेख्यौँ। यसरी लेख्यौँ भने तपाईँहरूलाई फुल मार्क्स पाउनको लागि, राम्रो मार्क्स पाउनको लागि चाहिँ एकदम नै मद्दत मिल्ने गर्छ है। यो मैले थुप्रै टिचर्सहरूसँग डिस्कस गरेर पत्ता लगाएको कुरा हो, मेरो आफ्नै अनुभव पनि हो। त्यसैले यो कुरालाई चाहिँ ध्यानमा राखेर उत्तरहरू लेख्नुहोला। सो ओके, हामीले यहीसँगै हामीले सामाजिक अध्ययन कक्षा 10 को सामाजिक अध्ययन विषयको सम्पूर्ण पाठहरूको बारेमा विस्तृतमा चर्चा गरेर भ्यायौँ। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यस्तै यदि तपाईँले भिडियोलाई मद्दत गरेको छ भने यस्तै खाले भिडियोहरू भविष्यमा बनाउनको लागि मलाई मोटिभेट गर्नको लागि च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गरेर अथवा फिडब्याक कमेन्टहरू छाडेर पनि मद्दत पुर्याउन सक्नुहुन्छ। अन्य एकाइहरू एकाइ 1 र 2 को बारेमा, त्यस्तै आउने एकाइहरूको बारेमा पनि तपाईँहरू भिडियो चाहनुहुन्छ भने च्यानलको प्लेलिस्ट छ, प्लेलिस्टमा गएर भिडियोहरू एक्सेस गर्न सक्नुहुनेछ। र यदि तपाईँहरू परीक्षाको नजिकमा हुनुहुन्छ भने तपाईँहरूलाई परीक्षामा सफलताको शुभकामना। धन्यवाद।